आदरणीय दर्शकहरू नमस्कार। हामी अहिले नेपाली जनसम्पर्क समिति अमेरिकाको तर्फबाट अहिलेको वर्तमान राजनीति, कोभिड-19 र अन्य समसामयिक विषयमा पछिल्लो पुस्ताका चर्चित नेता, नेपाली कांग्रेसका लोकप्रिय नेता, वक्तृत्व कलामा पनि त्यत्तिकै चर्चित हुनुहुन्छ र उहाँले उठान गर्ने विषयहरू सबैका लागि चासोका विषय पनि बन्ने गर्दछन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं संघीय संसदका माननीय सदस्य गगन थापा हामीहरूको माझमा हुनुहुन्छ। म सबैभन्दा पहिला गगनजी यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा।
धन्यवाद।
अहिले सुरुवात गरौँ गगनजी, हामीले धेरै प्रयास गरिराखेका थियौँ तपाईँसँग कुराकानी गर्नलाई। अहिले हामी सुरुवात गर्न चाहन्छौँ आज संसदमा जुन अन्य राजनीतिक दलहरूले संविधान संशोधनका लागि अरू प्रस्ताव पनि पेश गर्नुभएको छ, त्यहाँबाट सुरुवात गरौँ गगनजी। यसले के सङ्केत गर्दैछ? अब हामी जुन सीमाको विषयमा थियौँ, अनुसूची परिवर्तनको विषयमा, आजको घटनाक्रम कसरी विकसित होला, यहाँलाई के लाग्छ?
यो सीमाको विषय जुन विषयमा अहिले यो एक प्रकारले कचल्टिएर आएको छ, यो विषय नेपालभित्र हामी आफैले सृजना गरेको विषय होइन। यो बेलामा भारतले सीमा सम्बन्धी जुन दुईटा निर्णयहरू गर्यो, एउटा नक्सामा नेपालको भूभाग आफ्नो भागमा पार्ने र त्यस पछाडि पनि कोरोना सङ्क्रमण यो उत्कर्षमा पुगेको बेलामा बाटो निर्माण गरेर त्यसको उद्घाटन गर्ने, यो दुईटा घटनाहरू नभएको भए यो बेलामा नेपाल अहिले नक्सा बनाएर नक्सा संशोधन गरेर बसिरहेको हुँदैन थियो। हामी आफ्नै बाटोबाट हिँडिरहेका हुन्थ्यौँ। यसले सृजना गरेको नेपालमाथि सृजना गरेको जुन दबाब छ, यो दबाबमा स्वाभाविक रूपमा हाम्रो देशको प्रतिक्रिया अहिले जे हामी जे गर्दैछौँ त्यही नै हुन्थ्यो, हुनुपर्थ्यो, भइरहेको छ। त्यसैले म यसो हो गौतमजी, यसमा के हो भने सिमानाको विषयको सन्दर्भमा सरकारले संविधान संशोधनको प्रस्ताव ल्याएको छ। यो प्रस्ताव अगाडि बढिसक्यो। अब यसको केही प्रक्रियाहरू ड्यु कोर्स पुरा हुन्छ, यो संसदमा मतदानमा आउँछ र यो मलाई लागेसम्म यसको संसदमा यसमा मतदान गर्दै गर्दा यसको विपक्षमा मत हाल्ने एकजना पनि सांसद नेपालको संसदमा हुनुहुन्न भन्ने मेरो विश्वास हो। अहिलेसम्म म त्यो विश्वासमा छु, विश्वासमा अडिन चाहन्छु। यो बाहेक अरू संशोधनका हाम्रो आफ्ना अडानहरू छन्, मान्यताहरू छन्, नेपाली कङ्ग्रेसले निर्णय गरेको छ, त्यो आफ्नो बाटो लिन्छ, त्यसले त्यसको आफ्नो कोर्स छ। यो दुईटाको बिचमा कुनै पनि सम्बन्ध रहँदैन, रहनुहुन्न।
यो परिस्थिति हुँदाहुँदै आज सर्वसम्मत रूपमा जानुपर्ने विषयमा फेरि अरू विषयहरू किन थपियो? जस्तै नेपाली काङ्ग्रेसले चाहिँ यो सीमाको संवेदनशील विषयलाई अरू विषयसँग नजोडौँ भनेर अन्य राजनीतिक दलसँग आग्रह पनि गरेको होइन र?
हो, यस्तो हो, हामीले सरकारले पनि आग्रह गर्यो, हामीले पनि आग्रह गऱ्यौँ। हाम्रो पोजिसन प्रष्ट छ। हामी सिमानाको विषयको सन्दर्भमा सरकारले ल्याएको प्रस्तावमा मतदान गर्छौँ, अरू दललाई पनि आग्रह गर्छौँ र यसको अब यसका निम्ति अतिरिक्त भूमिका निर्वाह गर्ने काम सरकारको हेर्नुहोस्। हामीले वातावरण बनाउने हो, हामीले त्यसको लागि उत्प्रेरित गर्ने हो। अब अहिले अरू दलहरू जो अहिले अरू विषयहरू लिएर आउनु भएको छ, उहाँहरूसँग पुग्ने, सघन छलफल गर्ने, त्यो सरकारको आफ्नो जिम्मेवारी उसले पुरा गरोस्। तर हाम्रो पोजिसन भनेको जुन दिन यो विषय मतदानमा संसदमा आउँछ त्यो दिन हामी यसको पक्षमा मतदान गर्छौँ र अरू दललाई पनि मतदानका निम्ति आग्रह गर्ने र यसका निम्ति वातावरण बनाउनका निम्ति हाम्रो ठाउँबाट सक्ने प्रयास हुन्छ।
राष्ट्रियताको सवालमा नेपाली काङ्ग्रेसलाई जहिले पनि किन यस्तो चाहिँ पटक पटक परीक्षा दिनुपर्ने अवस्था आउँछ? जस्तै अस्ति सभापतिज्यूले भन्नुभयो यो पक्षमा हामी मतदान गर्छौँ तर हामी केन्द्रीय समितिबाट चाहिँ निर्णय गरेर आउँछौँ, र तपाईँले पनि व्यक्तिगत रूपमा फेसबुक मार्फत पनि भन्नुभयो केन्द्रीय समितिको बैठक तत्काल राखियोस् र यो प्रस्तावलाई चाहिँ त्यहाँबाट पास गरेर गइयोस्। तर त्यसपछि चाहिँ नेपाली काङ्ग्रेसको राष्ट्रियताको सवाललाई लिएर धेरै खाले टिका टिप्पणी आयो नि, किन नेपाली काङ्ग्रेस पटक पटक यो परीक्षामा खरो उत्रिनु परेको छ गगनजी? किन काङ्ग्रेसमाथि यो प्रश्न लाग्छ?
दुईटा कुरा चाहिँ हेर्नुहोस् गौतमजी, एउटा कुरा यसको परीक्षा लिने कसले हो, यसको नम्बर कसले दिने हो, को कति खरो को कति कमसल भनेर नम्बर कसले दिने हो, होइन? नेपाली कङ्ग्रेस पार्टीका बारेमा यो पार्टीका सदस्यहरूले प्रश्न गर्ने, नागरिकहरूले प्रश्न गर्ने, कतिपय कुराहरूमा चिन्ता जाहेर गर्ने, आलोचना गर्ने जो उहाँहरूको हक अधिकारको कुरा हामीले त्यसलाई प्रश्न बनाएर जानुपर्छ, होइन? तर यो अरू कसैले कुनै राजनीतिक दलभित्र आबद्ध भएर म चाहिँ एकदम ए ग्रेडको राष्ट्रवादी फलानु फलानु यसको भनेर भन्ने न कसैसँग अधिकार छ, होइन, न त्यसको कुनै अर्थ छ, न त्यसमा हामी त्यस्ता परीक्षामा हामीलाई फुर्सद पनि छैन गएर बसिराख्ने, एउटा कुरा। दोस्रो कुरा, यही सिमानाको सन्दर्भमा यदि कसैले नेपाली कङ्ग्रेससँग कुरा गर्न आउँछ भने हामीले पार्टीको स्थापना कालदेखि लिएर बीपी कोइरालाले जवाहरलाल नेहरूलाई सुस्ताको बारेमा प्रश्न चिठी लेखेकोदेखि सगरमाथाको विवाद हुँदै यो अहिले जुन ठाउँमा आज हामी सिमानाको जुन विषयमा चर्चा गर्दैछौँ, यही विषय पनि खास गरिकन सन् 2000मा गिरिजाप्रसाद कोइराला अटल बिहारी वाजपेयी उहाँको भारतको समकक्षी प्रधानमन्त्री हुँदै गर्दा उनले यो विषय कसरी उठाए र विषयलाई कसरी राजनीतिक वृत्तमा स्थापित गरेर पछिल्लो समयमा सुशील कोइरालाले 2015 मेमा भारत र चीनको राष्ट्रपति र प्रधानमन्त्रीका बीचमा एउटा समझदारी हुँदै गर्दा दुईटै देशसँग उनी कसरी भिडे भन्ने कुरा हामीले सम्झाउनु पर्ने हुन्छ। यो भन्दै गर्दा फेरि म पटक्कै के पनि भन्दिनँ भने त्यही बेलामा चाहिँ अर्को पार्टी के गरिरहेको थियो, नेपाल कम्युनिस्ट पार्टी भने त्यो ऊ पनि त्यो बेलामा सिमानाका सन्दर्भमा यसरी नै आफ्नो ठाउँबाट भिडिरहेको थियो। चाहे मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा होस्, चाहे माधव नेपाल प्रधानमन्त्री भएको बेलामा होस्, चाहे बाबुरामै प्रधानमन्त्री भएको बेलामा पनि सबैजना प्रधानमन्त्रीले नेपालको यो सीमा विवादको विषयलाई आफू प्रधानमन्त्री हुँदा चुक दिनुभएको भए, कुनै पनि प्रधानमन्त्री यसरी चुक दिएको भए, पुरा चुक दिएको भए आज हामीसँग टेक्ने ठाउँ हुँदैन थियो। त्यसैले हामी आफ्ना कुराहरू भन्दै गर्दाखेरि ती अरूका बारेमा मान मर्दन गर्ने र देशभित्र सिमानाका विषयका सन्दर्भमा म अलिक यो एउटा भगवान हो, अहिले प्रधानमन्त्री चाहिँ देउतै भइहाल्नुभयो, अरू यस्तो भनेर यो देखाउने धन्दाले उल्टो हाम्रो केसलाई कमजोर बनाउँछ। हेर्नुहोस् एउटा कुरा। दोस्रो कुरा गौतमजी, अरू कुनै सन्दर्भ छलफल गर्न यो राष्ट्रियता भन्ने विषय पनि यो राष्ट्रियताको सीमा भनेको एउटा अवयव हो हेर्नुहोस् है। यसको अर्को पक्ष भनेको तपाईँ सीमाका बारेमा दह्रोसँग जमेर कुरा गर्नुहुन्छ, तर तपाईँ फेरि यहीँ देशभित्र चाहिँ एउटा समुदायको अपमान भएको कुरामा वा रुकुमको नरसंहारका कुराका विषयका सन्दर्भमा चाहिँ फेरि तपाईँ मौन बस्नुहुन्छ भने मेरो लागि चाहिँ तपाईँ राष्ट्रवादी होइन, मेरो लागि तपाईँ नक्कली, तपाईँ खोक्रो है। तपाईँ फेरि देशभित्रको यहाँको समुदायको अपमानको विषय उठाउँदै गर्दा, लड्दै गर्दाखेरि सिमानाको विषय भनेको गौडो भनेर भन्नुहुन्छ भने मेरो लागि त्यो सन्दर्भमा पनि तपाईँले उठाएको कुरा अपूर्ण हो, त्यहाँ पनि त्यो खोक्रो। त्यसैले यो फरक फरक जाँदैन, यो विषयमा प्रश्न भएर जानुपर्छ भन्ने मलाई लाग्छ।
अब हामी त्यो विषयमा पनि आउँछौँ। अहिले तपाईँले उठान गर्न खोजेको विषय पनि मैले प्रश्नको सूचीमा राखेको छु। तर यो सीमाको विषय जुन संवेदनशील विषय छ, अब के समस्या समाधान हुन्छ? अर्थात् नक्सा चाहिँ नेपालको अनि भूमि चाहिँ भारतको भइरहन्छ कि कसरी समस्या समाधान हुन्छ, के लाग्छ यहाँलाई?
अहिले पनि
तपाईँले एउटा प्रश्न त्यसमै तपाईँले एकचोटि फेरि भन्नु पनि भएको छ सार्वजनिक रूपमा, यदि भारतसँग वार्ता गर्नुपर्छ भने म पनि त्यसको प्रत्यक्ष वार्तामा सहभागी हुनको लागि, कुरा गर्नको लागि पनि तयार छु भन्नुभएको छ। अब यसलाई कसरी समाधान गर्ने त? नक्साले मात्र त समाधान दिँदैन होला।
यसरी हेर्नु पर्ला। तपाईँले अहिले जुन भन्नुभयो भोलि होला भन्नु जुन आशंका व्यक्त गर्नुभयो, आजको अवस्था त्यही हो। आजको अवस्था हामीसँग नक्सा छ, भारतसँग त्यो भूमिमाथिको नियन्त्रण छ। हामीले गर्नुपर्ने भनेको हाम्रो भूभागमा जसमा भारतको नियन्त्रण छ ससमान भारतलाई यो ठाउँबाट फिर्ता पठाउने हो, जुन कुरा त्यति सजिलो छैन तर असम्भव पनि छैन। यसका निम्ति दुईटा फ्रन्टमा हामीले सँगसँगै काम गर्नुपर्नेछ। एउटा फ्रन्ट हाम्रो पहिलो चरणमा हाम्रो प्रयास भनेको भारतलाई सँग वार्ता गर्ने प्रयास हुन्छ। वार्ताको टेबलमा हामीले राख्ने हाम्रा प्रमाणहरू हुन्छन्, यसका निम्ति हामीले तयारी गर्नुपर्नेछ। जति हामीसँग प्रमाणहरू छन् ती प्रमाणहरूलाई भोलि कति प्रयोग गर्न सकिन्छ, कुन कुन प्रमाण काम लाग्छ, भारतले के प्रमाण बोकेर आउला, यी सबै कुरालाई हेरेर सरकारको विभिन्न निकायहरू छ, त्यो निकायले अझै बृहत्तर दायरालाई फराकिलो बनाएर यसभित्र जानेका मानिसहरूलाई, अध्येताहरूलाई थप योसँग जोड्दै जोड्दै तयारी गर्दै गर्दै हल्ला कम गर्ने तयारी गर्दै जाने एउटा त्यो गर्नुपर्छ। र यो गर्दै गर्दा देशभित्रको हाम्रो बिचको एकतालाई पनि मजबुत बनाएर राख्नुपर्छ एउटा। दोस्रो मलाई लागेको चाहिँ यो भएन भने के गर्ने भन्ने बारेमा यो पनि हल्ला गर्नु परेन, काहीँ गएर अन्तर्वार्ता दिनु परेन, भन्नु परेन। अहिले भन्ने भनेको वार्तै हो, वार्ता हुन्छ भन्ने अपेक्षा गर्ने हो, दबाब दिने हो। तर कथम कदाचित लामो समयसम्म भारतले विषयलाई इग्नोर गर्दै गयो, किनकि तपाईँले भनेको जस्तै नक्सा हामीसँग छ, भूमिमाथिको प्रत्यक्ष उपस्थिति, नियन्त्रण, इफेक्टिभ कन्ट्रोल उसको छ। त्यसैले उसलाई वार्ता नगरे पनि उसको के पनि जान्नु, ऊ पनि नक्सा बनाएर बसेको छ। नेपाललाई उसले इग्नोर गर्दै गयो भने त्यो बेलामा के गर्ने हो त, हाम्रो त्यसपछिको स्टेप्सहरू के हुन्छ, यसका बारेमा पनि नेपाल पक्षले हामीले तयारी गर्दै जानुपर्नेछ। हामीले बाहिर चलन चल्तीमा बडो सजिलोसँग हामी अन्तर्राष्ट्रिय मञ्चहरूमा जाउँला, अन्तर्राष्ट्रिय अदालत जाउँला भनेर हामी भनिदिन्छौँ। यो नेपालको एकोहोरो एकपक्षीय चाहनाले मात्र हुने कुरा होइन। संसारका थुप्रै यस्ता नजिरहरू छन् होइन, त्यो अनुभवहरू छन्, त्यसबाट सिक्नुपर्ने छ। हामी एउटा पेचिलो विषयमा प्रवेश गरिसक्यौँ, फर्कने ठाउँ छैन गौतमजी। यसमै हामी थप तयारी गर्दै के चाहिँ मान्नुपर्छ फेरि भने अब दुई चार दिनपछि नक्सा भयो भूमि खोइ, नक्सा भयो भूमि खोइ भन्दै नारा लाउँदै हिँड्न थाल्यौँ भने र अब आएन आएन भनेर आत्तिन थाल्यो भने चाहिँ त्यसले चाहिँ हामीलाई लडाइँ सुरु हुनुभन्दा पहिला हामीलाई हारको हामीलाई यो टेस्ट स्वाद हामीलाई चखाइदिन्छ।
यो पेन प्रोसेस हुन्छ, लामो प्रोसेस हुनसक्छ, लगातार यसमा काम गर्दै जानुपर्छ। हामी सबैले कुरा बुझ्नु पर्यो। यो बुझ्नको लागि म सकाइहालेँ, यो बुझ्नको लागि, यो वातावरण तयार गर्नको लागि सबैभन्दा ठुलो भूमिका कसको छ भन्दा सरकारको छ। मैले किन भनेको भने अब सरकारले यो प्रधानमन्त्रीको देवत्वकरण गर्ने यो धन्दा छोड्नु पर्यो है। देवत्वकरण गर्ने धन्दातिर होइन, यो यतातिर बढी लागिरह्यो भने के हुन्छ भने हेर्नु होला, नक्सा पास भइसकेपछि 15-20 दिन त रमाइलै हुन्छ, म त मान्छे होइन, म त भगवान हो भनेर भन्दै गर्दाखेरि सबैले गीत पनि गाइदिन्छन्, बाजा पनि बजाइदिन्छन्, कविता पनि भनिदिन्छन्। अनि त्यसपछि मान्छेले भूमि माग्न थाल्छन् फेरि। अनि भूमि त एक्लै प्रधानमन्त्री केपी ओलीले ल्याउनु त होइन होला, गएर खरेर गएर कुदेर ल्याउनु त होइन होला, यो त लामो प्रोसेस लाग्ला होइन। त्यहाँ अस्ति सदनमा आएर गएको जस्तो हप्काएर मात्र कसैले भूमि दिन आउनु त होइन होला। यो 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 प्रक्रिया त आफैमा सिङ्गो देश एकताबद्ध भएर प्रधानमन्त्रीलाई ताकत हामीले दिने हो। प्रधानमन्त्रीले हामी सबैको ताकत अन बिहाफ अफ नेपाल, नेपालको प्रधानमन्त्रीले वार्तामा भारतलाई आउन बाध्य बनाउने स्थिति सृजना गर्ने हो। यो चाहिँ कुनै यो प्रतिनिधि हो नि उहाँ त हाम्रो। आजको दिनमा जो भए पनि उसले यही गर्थ्यो भन्ने ढङ्गबाट हामी गयौँ र गऱ्यौँ भने त्यो बाटोतिर जान्छौँ। हेर्नुहोस्, अलिकति के कुराहरू मिलाउनु पर्छ, सायद अब यो नक्साको कुरा सकौँ, त्यसपछि भित्र मिलाउन सकिएला।
अब यो नक्साको विषय आशा गरौँ तपाईँहरूले भने जस्तै र प्रधानमन्त्रीले पनि अडान र आँट लिएर राष्ट्रियताको पक्षमा आफ्नो देशको भूमिमा आफ्नै अधिकार जमाउनको लागि पहल गर्नुहुनेछ। अघि तपाईँले पनि प्रश्न उठाइसक्नुभयो, एउटा पक्ष उठाउँदाखेरि अर्को पक्ष ओझेलमा नपरोस्। अहिले फेरि हिंसाका कुराहरू छन्, जातीय हिंसा भड्क्यो, जातीय भेदभाव र छुवाछुतका कुराहरू। हिजो निर्मला पन्त प्रकरण अहिले पनि ओझेलमै छ, त्यसको हामीले सत्य तथ्य बाहिर ल्याउन सकिरहेको छैन नेपाल सरकारले। भर्खरै रुकुम र जाजरकोटमा घटना भएको छ। यी सबै घटनाहरूले के सन्देश गर्छन् र यसलाई चाहिँ सरकारले गम्भीरतापूर्वक नलिएको जस्तो पनि देखिन्छ। जस्तै तपाईँहरूले अस्ति मात्र केन्द्रीय समिति बैठकबाट छानबिन गर्नुपर्छ भन्नुभयो, के लाग्छ गगनजी, यो किन यसरी धेरै प्रकरणहरू जेल लिएर एकैचोटि आउँछन् नेपाली राजनीति?
यसको दुईवटा पक्ष छ गौतमजी, हेर्नुहोस्। एउटा यो यसको लिगल भनौँ, लिगालिटीको अथवा कानुनसँग जोडेको प्रश्न छ। हाम्रो संविधान छ, संविधानमा टेकेर कानुन बनाएका छौँ, कानुनले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेको छ। कानुनले गर्नु हुँदैन भनेको कुरालाई दण्ड दिने, त्यसलाई इन्फोर्स गर्ने जिम्मा वा दायित्व कर्तव्य कसको भन्दा सरकारको, चाहे निर्मला पन्तको हत्याको प्रकरण होस्, चाहे अहिलेको नवराज लगायतको युवकहरूको तन्नेरीहरूको नरसंहारको कुरा होस्। गभर्मेन्ट अफ the day आज जसले जिम्मा लिएको छ त्यो सरकारले गर्ने पर्ने केही कामहरू छ, ती कामहरू गर्ने कुराबाट सरकार चुकिरहेको छ। कतिपय विषयको सन्दर्भमा इफेक्टिभली काम गर्न चुक्यो, कतिपय कुराहरूमा लाचार भयो भन्ने हाम्रो एउटा प्रश्न छ। त्यसैले संसदको आफ्नो ओभरसाइटको जुन रोल छ त्यसलाई बढाउनु पर्यो, संसदीय समिति बनाएर सरकारलाई अरू थप बल पनि पुर्याउनु पर्यो, सरकारमाथि एउटा दबाब पनि सृजना गर्नु एउटा पक्ष हो। त्यसको अर्को पक्ष भन्छ, अर्को पक्ष भनेको चाहिँ हामी सबैसँग जोडिएको छ, सोसाइटी लार्ज हामी सबैसँग जोडिएको छ। तपाईँले निर्मला पन्तको प्रकरणको कुरा गर्नुभयो, लकडाउन सुरु भइसकेपछि मात्रै तपाईँले नेपालभित्र हेर्नु करिब करिब 32वटा रेकर्डेड केस छ हत्या, आत्महत्या र बलात्कारको दलित समुदायसँग सम्बन्धित भएको। तपाईँले अहिले हेर्नुभयो भनेदेखि भने चाहिँ महिलाको घरेलु हिंसाको केसेस चाहिँ अहिले लकडाउन सुरु भइसकेपछि बढेको हाम्रो रेकर्डेड केसेसहरू हामीले हेऱ्यो भने कहाँ पुगेको छ, कहाँ पुगेको छ। यसले नेपाली समाजमा जुन यो संरचनागत हिंसा जुन डिप रुटेड छ, खास गरिकन अझ दलितहरूको सन्दर्भमा त यो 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 हामी जुन प्रकट बेला बेलामा प्रकट भएको छ, यो यो कुनै यो जुन अमानवीयताको एउटा विकृत रूपका रूपमा जसरी प्रकट हुन्छ नि, यो सबै हामी सबैसँग जेलिएको छ। हामीले संविधान बनायौँ, कानुन बनायौँ, तर सोसाइटी त्यसलाई त्यो संविधान र कानुनको आधारलाई लिएर चाहिँ धेरै कुरामा बदलिनको लागि हामी अझै तयार भएका छैनौँ भन्ने कुराको गोतक हो। म यो सन्दर्भमा खालि रुकुमको घटना मात्र होइन, रुकुमको घटनाभित्र चाहिँ सहायक कारणहरू थुप्रै होला, छन् पनि, अनुसन्धानले देखाउँछ, म प्रहरी होइन। तर एउटा कुरा तपाईँ मैले अलिकति अलिकति आग्रहबाट मुक्त भयो भने के कुरा भन्न सक्छौँ भने त्यसको मुख्य कारण भनेको हाम्रो समाजमा दह्रोसँग जरा गाडेर बसेको उच निचको भावनै हो, जातीय अहङ्कार नै हो। त्यसबाटै त्यो काहीँ न काहीँ त्यसैबाट सृजित भएर आएकै हो। आज तपाईँहरू संयुक्त राज्य अमेरिकामा भर्खर भएको जुन घटना छ, सिङ्गो अमेरिका फेस गरिरहेको छ, त्यो एउटा प्रहरीको मनोविज्ञान एउटा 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 आइसोलेटेड घटना भनेर त्यसलाई हामीले हेर्न पनि सक्छौँ होइन। तर त्यो सँगसँगै त्यो ठाउँमा त्यसरी एउटा होल एपिसोडलाई अहिले हामीले हेऱ्यौँ, संयुक्त राज्य अमेरिकामा भएको कुरा हेऱ्यौँ भने त्यसको जरामा कहाँ के छ त भन्दा जरामा त्यहीँभित्र भएको त्यही रेसिजम छ भनेको जस्तै नेपालभित्र पनि यो कुरासँग अलग राखेर हेर्न सकिँदैन। त्यसैले यसलाई बदल्ने कुरामा चाहिँ सरकारले आजको दिनमा कुरा गरोस्, तर बदल्ने काममा चाहिँ हामी सबैले काम गर्नुपर्छ। हामी सबैले काम गऱ्यौँ भने हाम्रो सभामा सभ्य होला।
सरकारको कुरा नि गगनजी, जस्तै सरकारको कुरा हेर्नुहोस् न, निर्मला पन्त आजसम्म राज्य लाग्दा नै त्यो सत्य तथ्य बाहिर ल्याउन सकेन, सरकारले के गर्न सक्छ? गरेको छ?
यस्तो भयो।
यस्तो भयो। यो अब यो एउटा हत्याको प्रकरण, यो अरू अरू यस्ता थुप्रै विषयहरूका सन्दर्भमा हामीले कतिपय विषयहरूमा सफलता प्राप्त गर्न सक्यौँ होइन। नेपालको प्रहरीले अनुसन्धान गर्दाखेरि कतिपय कुराहरूमा त्यसमा हामीले एप्रिसिएट पनि गर्नुपर्छ, कतिपय कुराहरूमा त्यो क्षमता राख्न सकेन। निर्मला पन्त हत्या प्रकरणका सन्दर्भमा त्यो क्षमता राख्न सकेन। त्यो क्षमता राख्न नसक्नुको एउटा कारण भनेको चाहिँ प्रारम्भमा राजनीतिक नेतृत्वले त्यसलाई जसरी ढाकछोप गर्ने कोसिस गर्यो, त्यो कारणले गर्दा पनि अनुसन्धानको विषयहरू प्रभावित भयो, त्यसले गर्दा पनि हो भन्ने मलाई लाग्छ। तर यो सबै विषयलाई मलाई लागेको मेरो ठाउँबाट हेर्नुहुन्छ एज ए एमपी भनेदेखि भने मलाई तिनवटा कुरा सँगै आउँछ। एउटा सरकारको मुख्य नेतृत्वको यी घटनाहरूप्रति हुने उदासीनता है, यो विषयलाई जसरी डिसमिस गरिदिनुहुन्छ प्राइम मिनिस्टरले पार्लियामेन्टमा आउँदै गर्दा बोल्दै गर्दा छिटपुटको घटनाहरू, जस्तो अहिले पनि यत्रो नरसंहार हुँदै गर्दा प्रधानमन्त्रीको सामान्य यो यसका बारेमा कुनै चिन्ता छैन, केही छैन होइन। एउटा यो कुराले बडो अचम्भित बनाउँछ, आक्रोशित बनाउँछ एउटा। अनि दोस्रो मलाई अर्को लाग्ने भनेको चाहिँ हाम्रो सोसाइटीको रेस्पोन्स हेर्दै गर्दाखेरि पनि हामी कतिपय कुराहरूको सन्दर्भमा यसको जिम्मा कहीँ न कहीँ हामी पनि जिम्मेवार छौँ भनेर लिन हामीहरू तयार भइरहेका हुँदैनौँ। यो विषय पनि। अनि तेस्रो चाहिँ अब हामी आफै पनि यो सिस्टमको एउटा पार्ट हो, यत्रो संविधान बनायो, कानुन बनायो, यत्रो बदल्यो भन्ने लाग्दै गर्दाखेरि यस्तो घटना हुँदै गर्दाखेरि चाहिँ कहाँ पुग्यौँ त हामीहरू भनेको आफैसँग प्रश्न गर्नु मन लाग्छ।
अब हामी कोरोनासँग सम्बन्धित विषयमा जानेछौँ। तपाईँ पूर्व स्वास्थ्य मन्त्री समेत हुनुहुन्छ। अहिले नेपालमा दैनिक रूपमा कोरोनाको सङ्क्रमितहरूको सङ्ख्या चाहिँ बढ्दै गएको छ। क्वारेन्टाइनको समस्या पनि हामीले सार्वजनिक सञ्जाल मार्फत देखिरहेका छौँ। यो कोरोना नियन्त्रणका लागि सरकारले गरिएको प्रयासलाई एउटा जिम्मेवार नेताको नाताले कसरी हेरिरहनु भएको छ?
म अलिकति समय लिन्छु यसमा।
हुन्छ।
हामी यो खालको कोरोनाको जस्तो सङ्क्रमणबाट नेपाल यसरी प्रताडित होला, यो एउटा यस्तो पेन्डेमिक आउला भन्ने कुराको अनुमान भएर तयारी गरेको हाम्रो हेल्थ सिस्टम हाम्रो त्यस्तो अवस्था होइन। अन्डर फन्डेड, अन्डर रिसोर्सेस कम भएको बेलामा हाम्रो तत्कालका प्राथमिकताहरू नै हाम्रो प्राथमिकताहरू हुने भए। त्यसैले जतिखेर वुहानमा पहिलो केस भयो, नेपाली विद्यार्थीहरू त्यहाँ चाहिँ फन्दामा परे र त्यस पछाडि चाहिँ नेपालमा पहिलो केस देखियो। यो भइरहेको बेलामा हामीले संसदमा एउटा प्रस्ताव लिएर गयौँ। त्यो प्रस्ताव लिएर जाँदै गर्दाखेरि हामी एकदम प्रष्ट थियौँ। हामीले सरकारलाई तैँले यो गरिनस्, यो गरिनस्, यो गर, त्यो गर, गाली गलौज, सरकारलाई अप्ठ्यारो पार्ने कुरा के पनि थिएन। हामी सरकार, हामी सबै एक ठाउँमा बसेर हाम्रो अगाडिको च्यालेन्जहरू यो छ, अब हामीसँग भएको रिसोर्सेस यो छ, हामी यो कुरा गर्न सक्छौँ, हामी गरौँ भनेर हामीले प्रस्ताव लिएर गयौँ। कार्ययोजनासहित छलफल गऱ्यौँ। सरकारले पनि बडो सकारात्मक रूपमा लिनुभयो, हामीलाई थप बोलाउनु भयो। ईश्वर पोखरेलजीलाई मैले नै पार्टीको तर्फबाट गएर अर्को लामो उहाँलाई मलाई लाग्छ 10-12 पन्नाको मैले पुरा कार्यतालिकासहित डिटेलमा सबै होमवर्क गरेर उहाँलाई लगेर हामीले बुझायौँ। तर यो त्यसपछि मलाई अहिले पनि याद छ, चैतको 10-12 गति पछाडि चाहिँ त्यो बेलासम्म हामी यो गरौँ यो गरौँ भनेर उहाँलाई भनिरहेका थियौँ। तर त्यसपछि यसो स्टेप्सहरू हामी आत्तिन थाल्यौँ। हाम्रो कुरा त पहिलो चरणमा त सुन्यो, तर के पनि जे गर्नुपर्ने अहिले गरेन। लकडाउन स्टार्ट गरिसकेपछि झन् उसले के लकडाउन राइट टाइममा गरेन, तर लकडाउन सुरु गरिसकेपछि उसले के भन्नु ठान्यो, लकडाउन भनेको चाहिँ ब्रह्मास्त्र हो। अब लकडाउन गरेपछि ऊ पनि सुत्यो, सरकार पनि मस्तसँग सुत्यो, नागरिक पनि सुरुको दिनमा लकडाउन भयो, ल हामीका कोरोना फैलिने कुरालाई यो ठिक छ भनेर नागरिकले पनि ओबे गरे, घरमा बसे, सरकार पनि सुत्यो। हामीले त्यो बेलामा के भन्यौँ भने तपाईँ अहिले सुत्नुभयो भने पछि तपाईँले कहिले सुत्न पाउनुहुन्न, त्यसो नसुत्नुहोस्। अहिले नागरिक घरमा बसेको तपाईँ बस्ने होइन, तपाईँले गर्नुपर्ने कामहरू यही छन्। म एउटा उदाहरण मात्र दिएर भन्छु गौतमजीलाई, मैले चैत्रको 12 गते प्रधानमन्त्रीलाई लामो पत्र लेखेर भनेको एउटा कुरा सम्झन्छु म, जुन मैले 5 गते पनि लेखेर संसदमा पछि पनि लेखेर दिएको कि तपाईँले अहिले हाम्रो सिमाना, देशभरिको सिमानाका सन्दर्भमा अरू सिमाना सिल गर्ने, 14-15वटा सर्टेन सिमानाहरू खोल्ने, त्यो सिमानाकाहरू खोलेको ठाउँमा उताबाट नेपाली नागरिक आइसके पछाडि उनीहरूलाई होल्ड गर्ने, क्वारेन्टिन गर्ने, उनीहरूको PCR test गर्ने। अहिले तपाईँले चैत महिनामा काम गर्नुभयो, तपाईँले हाम्रो सशस्त्र प्रहरीलाई सीमाको जिम्मा, नेपाली सेनालाई त्यहाँभित्रको परिचालन त्यसलाई हेर्ने जिम्मा, स्थानीय निकायको नेतृत्वमा यो सबै कुरा अहिले तपाईँले तयारी गर्नुभयो भने वैशाखको मसान्तमा गएर तपाईँ आत्तिनै पर्दैन। तर अहिले यो काम गरेनौँ प्रधानमन्त्रीजी भने हामी डुब्छौँ, वैशाखमा डुब्छौँ, जेठमा डुब्छौँ भनेर क्याटेगोरी लेखेर दिएको म सम्झन्छु। हामीले के गर्यौँ त्यो बेलामा? त्यो पत्र लेख्ने मान्छेलाई गाली गऱ्यौँ, क्वेसन उठाउने मान्छेलाई, आलोचना गर्ने मान्छेलाई, प्रश्न उठाउने मान्छेलाई, या कमी भन्ने मान्छेलाई के भन्यो, प्रायोजित मान्छे भन्नुभयो, प्रधानमन्त्रीले गाली गर्नुभयो, हप्काउनु भयो, थप्काउनु सक्यो। अब अहिले आएर के भयो? अहिले आएर हामी के भन्नु थाल्यो भनेदेखि इन्डियाको भाइरस कडा भयो भन्न थाल्यो। गर्नुपर्ने काम हामीले गरेनौँ। ए म यस्तो यस्तो 10 दर्जनौँ कुराहरू छ हामीले गर्नुपर्ने, हाम्रो कन्ट्रोलमा। हेर्नु, मेरो त गौतमजी तपाईँ त्यहाँ हुनुहुन्छ, म यहाँ छु, मैले त हेर्नुहोस्, सरकारले 5-6 वटा काम मात्रै, जो पैसा नभएर होइन, कानुन नभएर होइन, साथ नभएर होइन, गर्नुपर्ने 5-6 वटा काम मात्र गरिदिएको भए ट्रस्ट मी, नेपाल आजको दिनमा कोरोनाको लडाइँमा सबैभन्दा सर्वाधिक सफलता प्राप्त गरेको, सबैभन्दा कम सङ्क्रमणको केस भएको, मृत्यु करिब करिब नभएको र सङ्क्रमणको जोखिमबाट अहिलेको जस्तो लकडाउन गर्नुपर्ने अवस्था नभएको, संसारमा एउटा उदाहरणको रूपमा नेपाल प्रस्तुत हुने अवस्था भएको थियो। हाम्रो कसैले चमत्कार गरेर होइन, हाम्रो भाग्य पनि थियो। हजारौँ मान्छे चैत्रको 10 गतेसम्म हजारौँ मान्छे फ्रान्सबाट, स्पेनबाट, इटलीबाट, अमेरिकाबाट, चाइनाबाट, जापानबाट, कोरियाबाट सङ्क्रमणको उच्च जोखिम भएको देशबाट नेपाल आउँदै गर्दा पनि हाम्रोमा 5 वटा भन्दा बढी केस देखिएन। हामी त्यति लकी भयौँ। तर त्यो बेलामा हामीले भारतबाट आउने आउने सिमानामा अलिकति मात्र काम गरिदिएको भए हामी ठिक अवस्थामा हुन्थ्यौँ। अब आज के भइरहेको छ, अहिले पनि हामी गल्ती गरिरहेका छौँ। आज बल्ल मैले भर्खर तपाईँको कार्यक्रमभन्दा पहिला मन्त्रीजीको पढिरहेको थिएँ। अब उहाँहरूले आज भोलि यो लकडाउनको मोडालिटी फेर्दै हुन्छ, मान्छेमा फटिक भइसक्यो। अब आज मात्र मैले सुदूरपश्चिमको कञ्चनपुर कैलालीको साथीहरूसँग कुराकानी गरेँ, उहाँहरूले भन्नुहुन्छ के भने गौरी फन्टाबाट मात्र 40,000 भन्दा बढी मान्छे छिरिसके, त्यहाँभित्र छिरेर के गर्ने, मान्छेहरू चाहिँ त्यो पानीको ट्याङ्करमा बसेर, तरकारीको गाडीमा बसेर कोही झापा पुगेको छ, एउटाको टेस्ट भएको छैन भने साथीहरूले त्यहाँको कथाहरू सुनिराख्नु भएको छ। यो मान्छे बाहिर सामान्य गर्न सकिने कुरा, अस्ति नै गर्नुपर्ने कुरा नगर्दाखेरि यहाँ पुग्यो। अब अहिले पनि सकिसक्यो भन्ने कुरा होइन मेरो, हामी धेरै कुरामा त हामी अप्ठ्यारो परिसक्यो, उच्च जोखिममा हामीहरू छौँ। तर अहिले पनि सरकारले अलिकति सुझबुझ पुर्याउने हो भने हाम्रो अस्पताललाई थप तयारी अवस्थामा राख्ने, बाहिरबाट ल्याउने नागरिकहरूको बन्दोबस्त गर्ने कुरामा केही कुराहरूमा यथेष्ट ध्यान पुर्याउने हो भनेदेखि भने र टेस्टको सङ्ख्या बढाउने हो भने हाम्रो अहिले पनि कन्ट्रोल छ। तर मलाई डर के कुरामा लागिरहेको छ भनेदेखि भने मैले आज पार्लियामेन्टमा सुने, एकजना चाहिँ सांसदले के भन्दै हुनुहुन्थ्यो भने हाम्रो सरकारले चमत्कार गर्यो, हाम्रो सरकार आउनुभन्दा पहिला टेकु प्रयोगशालामा मात्रै यो के अरे परीक्षण हुन्थ्यो, अहिले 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 रातारात 20 ठाउँमा ल्याब खोल्यो भनेर भन्दै गर्दा मन्त्रीजीहरू मस्त यहाँ मन्द मन्द मुस्कान छरेको म देखिरहेको थिएँ। यस्तो हावादारी कुराहरू गर्दाखेरि पनि हामी गमक्क पर्ने, अझै रियलाइज नगर्ने, हाम्रो गल्ती भएको छ, कमजोरी भएको सुधार गर्न नखोज्ने जुन प्रवृत्ति देखिएको छ, यो कारणले गर्दा डुबौला कि भन्ने डर लागेको छ।
सरकार त संवेदनशील रहेन रहेछ तपाईँले भनेअनुसार, सुरुमै संवेदनशीलता देखाइदिएन र पछिल्लो समय बजेट आउँदै गर्दाखेरि पनि हामीले हेरिरहेका थियौँ नेपाली कङ्ग्रेसले कोरोनालाई केन्द्रित गरेर बढी बजेट फोकस गर्नुपर्छ भन्ने चाहिँ प्रस्तावहरू पनि लिएर गएको थियो विभिन्न विज्ञहरूको मार्फत। सरकारले कोरोना नियन्त्रणका लागि विशेष राहत त्यस्ता कार्यक्रमहरू पनि ल्याएको छैन भनेर गुनासो भइरहेको छ। तर कोरोना सङ्क्रमण अनियन्त्रित हुने सम्भावना नेपालमा हामीले बाहिरबाट पनि देखिरहेका छौँ। क्वारेन्टाइनको समस्याहरू देख्दाखेरि त्यस्तै देखिन्छ, व्यवस्थित छैन। र अर्को एउटा पाटो गगनजी, सङ्घीयता यतिखेर सङ्घीयतालाई कार्यान्वयन गर्ने एउटा उपयुक्त अवसर पनि थियो यो च्यालेन्जका बीच, त्यसमा सरकार चुकेको हो। तपाईँ यसलाई कसरी सम्बोधन गर्न चाहनुहुन्छ? जस्तै सङ्घीय शासन, प्रदेश सरकार र स्थानीय सरकारको बिचमा समन्वय भएन यो क्वारेन्टाइनमा राख्ने, यसलाई नियन्त्रण गर्ने प्रयासका लागि।
हेर्नुहोस्, यसो हेर्नुहोस्, यो स्थानीय सरकार यति अधिकार प्राप्त गरेको स्थानीय सरकार नभएको भए त झन् यो त डुबिसकेको थियो। सङ्घको मन्त्रालयले, स्थानीय विकास मन्त्रालयले आदेश दिएको काम गर्ने पुरानो गाविस कल्पना गर्नुहोस् गौतमजी, तपाईँहरू पहिला नेपाल भएको बेलाको अवस्थाको त्यो भएको भए आज तपाईँले अहिले यति पनि के पनि भएको देख्नुहुन्न। तपाईँ राहत बाँडिएको, यो बनेको के पनि हुँदैन। स्थानीय सरकारलाई त म स्याल्युट गर्छु, कतिपय ठाउँमा कमजोरी भएका होलान्, कतिपयले यस बीच अनियमितता गर्नुभएको होला, त्यो केस बाई केसको कुरा भयो। तर बाई एन्ड लार्ज हाम्रो स्थानीय सरकारले गजब काम गरेको छ। सङ्घको सरकार हो दोषी। क्वारेन्टिन बनाऊ भन्यो, तपाईँले तलको क्वारेन्टिन हेर्नुहुन्छ, क्वारेन्टिन भनेको के थाहा त स्थानीय सरकारलाई? रातारात चितवन नगरपालिकाले एउटा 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 घरमा केही बेड लगाएर राख्यो, हामीले त्यसलाई के हो अस्पताल भन्यो। अस्पताल एक रातमा बन्छ त्यसरी होइन, हामीले अस्पताल भन्यो होइन। तर यस्तो बुझाइरहिरहेको स्थानीय निकायलाई, स्थानीय तहलाई त्यसलाई मद्दत गर्ने काम त सङ्घको हो नि। क्वारेन्टिन हामीले जब भक्तपुरको खरिपाटीमा चिनको विद्यार्थी ल्याउँदाखेरि क्वारेन्टिनको कार्यविधि बनायौँ, चैत्रको 12 गते निर्णय गरेर केन्द्रको सरकारले सब स्थानीय सरकारलाई क्वारेन्टिन तपाईँहरूको जिम्मा भनियो। त्यो क्वारेन्टिन भनेको के हो, कसरी बनाउने हो, प्राविधिक सहयोग कसरी गर्ने हो, पैसा कसरी दिने हो, दिनु पर्दैन मद्दत के पनि, तल लगेर क्वारेन्टिन बनाऊ भनेर भनिदियो, उसँग रिसोर्स छ कि छैन, प्राविधिक ज्ञान छ कि छैन, क्षमता छ कि छैन, मद्दत गर्ने काम उसको होइन। यहाँ चुक्यौँ हामीहरू। अर्को मैले देखेको यसपालि बरु सबैभन्दा काम गर्न नसकेको भनेको प्रदेश सरकार। प्रदेश सरकारको मुख्यमन्त्रीहरू, म अन्यथा नलिनु होला, मुख्यमन्त्रीहरू यो कस्तो भने पार्टी हायरार्कीमा प्रधानमन्त्री भनेको माइबाप, पार्टीको अध्यक्ष, उहाँको अगाडि लुत्रुक्क पर्ने, बेला बेलामा यसो कहिलेकाहीँ कुनै ठाउँ टेलिभिजनमा अन्तर्वार्ता दिन पाउँदै गर्दा फाटोफुट्टो बोलेको देख्छु, च्यालेन्ज नगर्ने, आफ्नो हक अधिकारको प्रयोग नगर्ने, लुते भएको, म त लुते भन्छु। म प्रदेश नम्बर 7 मा तपाईँले सानो उदाहरण दिन्छु।
7 नम्बर प्रदेशको सुदूरपश्चिमको अस्ति टेलिभिजन एउटा रेडियोको साथीले अन्तर्वार्ता दिनु मसँग, उहाँले भन्नुभयो काठमाडौँले हामीलाई हेप्यो, काठमाडौँले हामीलाई हेप्यो, हामीलाई यो गरेन। अनि मैले उहाँलाई भने काठमाडौँले हेप्यो, काठमाडौँले हेप्ने खालको शासन प्रणाली बदलेर न हामीले सुदूरपश्चिम सरकार बनाएको। सुदूरपश्चिमको सरकारले मलाई आज के भन्नुभयो उहाँले भने लेखराज भट्ट मान्य मन्त्रीजीको कृपाले आज हामीले चाहिँ हजारवटा भिटिएम पाएका छौँ भनेको त्यो हाम्रो स्वाब ट्रान्सफर गर्ने मिडिया पाएका छौँ भनेर आज उहाँले बडो चाहिँ त्यहाँको मन्त्रीले धन्यवाद दिँदै हुनुहुन्थ्यो। आज भीम रावलजीले ल्याइदिनु भयो। अरे बाबा, सुदूरपश्चिमको सरकार छ, सामाजिक विकास मन्त्रालय छ, खुत्रुकीमा पैसा छ, ढुकुटीमा पैसा छ, सङ्घको सरकारले दिए दिन्छ, दिए दिँदैन। काठमाडौँ आएर यहाँ पर्यटन मन्त्रालयभित्र छिरेर यहाँभित्र भएको सङ्घसँग प्लेन छ, नेपाल वायु सेवा निगम छ, मसँग छैन, पैसा मेरो, मन्त्रालय मेरो, जनता मेरो, खल्तीमा पैसा बोकेर आएको छ, प्लेन मलाई दिए। एउटा व्यापारीले त्यसरी प्लेन लिएर चार्टर गरेर लिएर गएर हङकङबाट सिङ्गापुरबाट सामान ल्याउन सक्छ। प्रदेशको सरकारले गरेर ल्याएको भए आज कोही बोल्नु पर्थ्यो? धन्दा कसले गर्यो? सङ्घको मन्त्रालय। ओम्नी कसले खोज्यो? सङ्घको मन्त्रालयले खोज्यो। सेनालाई काम कसले दियो? सङ्घको मन्त्रालयले दियो। प्रदेशको सरकार के हेरेर बस्यो? किन नआएको प्रदेश सरकार? 7वटा प्रदेशको मुख्यमन्त्री काठमाडौँ आएर प्रधानमन्त्रीलाई कृपा पारेर ल ल्याउनुहोस्, तपाईँको प्लेन ल्याउनुहोस्, तपाईँको पैसा चाहिँदैन, हामीसँग छ भने जान सकिँदैन थियो। यो यति काम गर्न नसक्ने त्यो लुते हुँदै गर्दाखेरि तपाईँले भनेको एउटा यत्रो मौका पाउँदै गर्दा प्रदेशको सरकार, मलाई एकदम म यो प्रदेशको लागि लडेर आएको मान्छे, यो अभियानको एउटा अभियन्ता हो, यस्तो मौका थियो। यस्तै बेलामा सङ्घको सरकार चुकेको बेलामा प्रदेशको सरकारले आफ्नो स्पेस बनाएर जानुपर्ने कुरा नजाने गर्दा चाहिँ बडो चित्त दुखेको छ।
यसले गर्दा जनताहरूमा वितृष्णा बढ्दैन। भोलि त सङ्घीय शासनका विरुद्ध कतिपय ठाउँबाट विभिन्न मलिन स्वरमा पनि आवाजहरू उठिरहेका छन्। यो सङ्कटमा यसरी तपाईँले भने जस्तो सङ्घीय प्रदेश सरकारहरू चाहिँ लुते बन्ने हो भने जनताले के महसुस गर्लान् भोलिका दिनमा आफ्टर कोरोना?
एकदम एकदम तपाईँले भनेको कुरा म त्यसैले यसलाई यसरी लिन उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। हामीले आफ्नो प्रदेशको साथीहरूलाई भनी पनि रहेको सांसद साथीहरूलाई कि तपाईँले अब बजेटमा छलफल हुँदैछ, यो प्रदेश चाहिँ यो सङ्घको मोहताज हुने, म त्यसको मातहतको एउटा निकाय हो भनेको जस्तो गर्ने जुन चाहिँ एउटा अवस्था बनिरह्यो, यसलाई चाहिँ तपाईँहरूले बदल्नु, च्यालेन्ज गर्नुहोस्। अहिले पनि छ, अब यत्रो लाखौँ मान्छे जो हाम्रो साथीहरू बाहिरबाट आउँदै हुनुहुन्छ, हामीले लिएर आउन यत्रो वर्षदेखि महिनादेखि हामी मागिरहेका छौँ, फाइनली अब आउने अवस्था बन्ला। यो सबै अब तपाईँलाई थोरै प्रसङ्ग उठाउनु भएको छ, फेरि कुनै बेला छलफल गरौँला। हाम्रो त रोगले भन्दा पनि अब हाम्रो त यहाँ त हाम्रो इकोनोमी डामाडोल, लाखौँ मान्छे हाम्रो यहाँ बेरोजगार हुने अवस्था छ, एग्रिकल्चर डामाडोल, फुड चेन डामाडोल। यस्तो बेलामा प्रदेशको सरकार त सबैभन्दा चाहिँ मान्छेले सङ्घको सरकारले गरेको कुराको वास्तै नगर्ने अवस्था पो बनाउन सक्नु प्रदेशको सरकारले। यो उहाँहरूले गर्नुभयो भने ए प्रदेश चाहिँदो रहेछ, प्रदेशको यो उपादेयता रहेछ भन्ने अवस्था हुन्छ। हेर्नुहोस् है, भएन तपाईँहरूकोमा न्युयोर्कको गभर्नरले यो गर्नुभयो, क्यालिफोर्नियामा यस्तो भयो, मिनेसोटामा यस्तो भयो, फलानुको गभर्नरले चाहिँ ठिक गर्नु भएन भनेर भने जस्तो त हो नि। यहाँ पनि त्यत्रो अधिकार बोकेर बसेको प्रदेश त हाम्रो गर्दै गर्दैन, समस्या त यहाँ पो हो त।
तपाईँले भने जस्तो आदेश पर्खेर बस्ने आदेश पालकहरू मात्र भए प्रदेश सरकारका प्रमुखहरू।
आफ्नै कुरा थाहा छैन, आफूले पाएको अधिकार थाहा छैन, अधिकार केमा प्रयोग गर्ने, कसरी लिएर जाने भन्ने कुरा थाहा नपाउँदा यस्तो अवस्था आयो कि।
अब हामी तपाईँसँग नेपाली काङ्ग्रेसको राजनीति र प्रवासमा रहेका नेपालीहरूको फिर्ता दुईटा प्रसङ्गमा जोड्नेछौँ। पहिला यो प्रवासका नेपालीहरूलाई स्वदेश फर्काउने कुरा तपाईँले उठान पनि गरिसक्नु भएको छ, त्यो मेरो विषयमा पनि थियो। अहिले खास गरेर मध्यपूर्व खाडी राष्ट्रहरूमा रहेका नेपालीहरू चाँडोभन्दा चाँडो स्वदेश फर्कन चाहनुहुन्छ र अमेरिकाबाट पनि यहाँ कतिपय नेपालीहरू परिस्थितिवश अहिले यहाँ रहे तापनि तत्काल नेपाल फर्कन चाहनुहुन्छ। यो अवस्थामा सरकार कहाँ अल्मलियो? सुरुदेखि अल्मलिएको सरकारलाई तपाईँहरूले नैतिक दबाब दिनको लागि, घचघचाउनको लागि के गर्नुभएको छ?
हाम्रो अहिले संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव छ यो विषयका सन्दर्भमा। यसमा पनि फेरि सरकारलाई अप्ठ्यारो पारौँ, झकझगाउँ भन्ने मात्र होइन, कसरी गर्न सकिन्छ, खास गरी भारतबाट हाम्रो अलपत्र पर्नुभएको साथीहरूलाई कसरी नेपाल ल्याउन सकिन्छ, खाडीमा अप्ठ्यारोमा पर्नुभएकोलाई कसरी ल्याउन सकिन्छ, मालदिभ्स, बङ्गलादेश, अस्ट्रेलिया जस्तो ठाउँमा रहेका विद्यार्थीलाई कसरी ल्याउन सकिन्छ, युरोप अमेरिकामा रहनुभएका हाम्रा विद्यार्थीहरू, नागरिकहरू कतिपय त्यहाँ आफ्ना छोराछोरीलाई केटाकेटीलाई भेट्न जानुभएका हाम्रा बाआमाहरू हुनुहुन्छ, कसरी ल्याउन सकिन्छ, ल्याउने तरिकाहरू के हुनसक्छ, सङ्ख्या कति हुनसक्छ भन्ने कुराको विस्तृत एउटा होमवर्क गरेर सरकारलाई हामीले बुझायौँ। सरकारको पनि निकायहरूले काम गर्यो, श्रम मन्त्रालयले काम गर्यो, नेपाली सेनाले काम गर्यो, यस्तो काम नगरेको होइन। तर अहिले भनेको जस्तो प्राइम मिनिस्टरले यो प्राइम हामीले बाहिर फेरि मैले कुनै आरोप लगाएको होइन, मेरो कुनै व्यक्तिगत आग्रह पनि होइन। अब क्याबिनेटको मिटिङमा कसैले क्वेसन ल्यायो उहाँले डिसमिस गरिदिनु भयो, यस्ता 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 पपुलिस्ट कुरा नगर भनेर डिसमिस गरिदिनु भयो, अनि यो कुराहरू रोकियो। अब अहिले बल्ल आएर सरकारले यसको बारेमा निर्णय गरेको छ। आज पनि हामीले दिउँसो हाम्रो एउटा पाठशाला, कङ्ग्रेस पाठशालाबाट लामो छलफल गरेका थियौँ। हाम्रो श्रम मन्त्रालयको प्रवक्ता आउनुभएको थियो, उहाँले अब दुई तिन दिनभित्रमा कार्यतालिका सार्वजनिक हुन्छ र त्यसको आधारमा चाहिँ हामीहरू अब लगातार सुरु गर्छौँ भनेर भन्नुभएको छ। हामी उहाँले तयार गर्नुभएको जुन कार्यविधि छ त्यो कार्यविधिलाई पार्लियामेन्टमा ल्याएर छलफल गराउने कोसिस गरिरहेका छौँ।
कसरी व्यवस्थित गर्न सकियो होला? यत्र चाहिँ युवाहरू स्वदेश फर्किन्छन्, त्यो बेलाको अवस्था कस्तो होला अलिकति कल्पना गर्नुहोस् न, तिनीहरूलाई कसरी व्यवस्था गर्ने?
पहिलाको जस्तो सजिलो त डेफिनेटली हुँदैन। यो अब विश्वव्यापी महासङ्कट हामीलाई पनि नराम्रोसँग यसले असर गर्छ नै। दुईटा कुरा हेर्नुपर्छ। एउटा सङ्कटको बेलामा प्रधानमन्त्रीलाई पनि आउने सङ्कट हो, यो आम सानो एउटा नागरिकले सबैलाई आएको सङ्कट, राष्ट्रिय सङ्कट हो। त्यसैले हामीले हाम्रै प्राइम मिनिस्टरको लिडरसिपमा हामी सबैले यो राष्ट्रिय सङ्कट हो, राष्ट्रिय सङ्कटको बेलामा दुःख पनि सबैले सेयर गर्नुपर्छ, जोखिम पनि सबैले बाँड्नुपर्छ। यो वर्ष ठुलो व्यापारीको पनि पहिलाको जस्तो हुँदैन, सानो एउटा श्रमिकको पनि पहिलाको जस्तो हुँदैन, तर डुब्नु चाहिँ कोही पनि हुँदैन। कम्तीमा चाहिँ बाँच्नु पर्यो, अहिले अडिनु पर्यो, अर्को वर्ष दौडौँला भन्ने एउटा राष्ट्रिय भावनाको विकास गर्ने गरिकन त्यो फेरि रिफ्लेक्ट हुनु पर्यो, बोलेर मात्र भएन, बजेटमा रिफ्लेक्ट हुनु पर्यो, कार्यक्रममा रिफ्लेक्ट हुनु पर्यो। यो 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 कोणबाट एउटा यहाँ हामीले सोच्नुपर्ने छ। जस्तो हाम्रो 4 लाखभन्दा बढी मान्छे यसपालि हाम्रो भिजा लिएर खाडी जानलाई तयार भएर बसेका मानिसहरू यसपालि नजाने भए, होइन, जापान कोरिया केही लिमिटेड मान्छे बाहेक नजाने भए, उताबाट पनि हाम्रो हजारौँ मान्छे लाखौँ मान्छे फर्केर आउने भए, सहरका मान्छे अर्ध सहरी क्षेत्रका मान्छे गाउँ गएर बसेका छन्, होइन। अब यो अब लकडाउन अलिकति खुकुलो भएपछि कस्तो हुन्छ यो हेर्न बाँकी छ। हाम्रो साना उद्योग खास गरिकन हाम्रो श्रमिकहरूले पाउनुभएको दुःख एकातिर छ, हाम्रो खेती किसानी प्रभावित भइसक्यो, स्मल इन्टरप्राइजेस सब अर्को ठुलो यार हामीले कम ध्यान दिएको, सानो व्यवसाय सञ्चालन गरेको छ, त्यो डुब्दै गर्दा उसले ले अफ गर्यो, उसले 4 जना 5 जना आफूसँग डिपेन्डेन्ट भएको मान्छेलाई जागिरबाट निकालिदियो, 5 जनामा 3 जना मान्छे निकालेको अवस्था छ। हेर्नुहोस् है, यो सबै अवस्था भएको बेलामा उनीहरूलाई पुनरुत्थान कसरी गर्ने सोच्ने कुरा एउटा हो। अब अर्को चाहिँ कहिलेकाहीँ हामीले चाहिँ यो सङ्कटको बेलामा पनि चाँदीको भेडा देख्न सक्नुपर्छ। नेपालमा 2-3 वटा ठाउँहरूमा मौका आएको छ। धेरैले चाहिँ एग्रिकल्चरको कुरा गर्नुहुन्छ, म चाहिँ एग्रिकल्चर यसरी रातारात ओभरअल ओभरनाइट हुने कुरा हो भने मलाई पटक्कै लाग्दैन, होइन, it takes time. हामीहरूकोमा चाहिँ एग्रिकल्चर पहाडमा एग्रिकल्चर गर्न सकिँदैन, यसले जीविकोपार्जनमा मलाई पुग्दैन भन्ने निष्कर्ष निकालेर खाडी गएको मान्छे अब खाडीमा आएको भोलिपल्ट कोदालो बोकेर बाउसो बोकेर चाहिँ तल खेतमा जाँदैन है। एउटा इकोसिस्टम तयार नहुने बेलासम्म त्यसमा हामीले काम गर्दै जानुपर्छ, नभए र एग्रिकल्चरले धेरै इम्प्लोइमेन्ट पनि जेनेरेट गर्दैन। एग्रिकल्चरको उत्पादकको पनि बढाउँछु, इम्प्लोइमेन्ट पनि जेनेरेट गर्छु भन्ने कुरा मिल्दै मिल्दैन। हाम्रो इम्प्लोइमेन्ट जेनेरेट गर्ने कुरा जुन हो त्यो कहिले बन्दै नबनेको भनेको हाम्रो चाहिँ औद्योगिकरणको बेस म्यानुफ्याक्चरिङ है। हाम्रो म्यानुफ्याक्चरिङ कहीँ कतै पनि हाम्रो अहिलेसम्म बेसै नबनेको, हाम्रो त इन्डस्ट्रियलाइज हुनुभन्दा पहिला डिइन्डस्ट्रियलाइज भएर गएको नेपाल जुन छ एउटा मौका हुन सक्छ नेपालका लागि। श्रम केही गरेका, सिप केही सिकेका जुन हाम्रा तन्नेरीहरू फर्केर आउँदैछन्, अब हामीले यिनलाई उद्यमीसँग जोड्न सक्नु पर्यो, हाम्रो उद्योगीहरूसँग हामीले अब हाम्रो यिनलाई यिनीसँग जोड्यो, दुइटालाई जोड्यौँ र अलिकति थोरै इकोसिस्टम बनाइदिन सक्यो भने यिनीहरूले एउटा स्पार्क एउटा लिएर आउन सक्छ। तर प्रब्लम के छ भनौँ, प्रब्लम के छ गौतमजी भनेदेखि भने मैले हाम्रो अर्थमन्त्रीजीको मैले बजेट यसपालि पार्लियामेन्टमा आउँदै गर्दा कोही पनि प्राइभेट सेक्टरको मान्छे आयो भने प्राइभेट सेक्टरको मान्छेलाई उहाँ चाहिँ न मन्त्रालय छिर्न दिनुहुन्छ, न उहाँहरूको कुरा सुन्न तयार हुनुहुन्छ। प्राइभेट सेक्टरमा काम गरेको मान्छे भनेको चाहिँ यो चाहिँ दलाली गर्ने मान्छे हो भनेर सोच्नुभयो भने त्यो इम्प्लोइमेन्ट चाहिँ कसले जेनेरेट गर्छ? त्यो श्रम अलिअलि श्रम गरेर आएको, सिप जानेर आएको मान्छेलाई उसको लागि चाहिँ त्यो रोजगारी कसले सिर्जना गरिदिन्छ, त्यसलाई जोडिदिने कसले हो? यतातिर जुन ध्यान पुग्नुपर्ने त्यो यथेष्ट ध्यान चाहिँ जान सकिरहेको छैन।
यही प्रसङ्ग छ। अहिले यो प्रत्यक्ष संवाद हेरिरहनुभएका कतिपय दर्शकहरूले तपाईँलाई अर्को एउटा प्रश्नको लागि प्रश्न गर्न चाहनुभएको छ एमसिसीको बारेमा। बजेट, एमसिसी र नेपाली काङ्ग्रेसको राजनीति, हामीसँग तीनवटा टपिक अब तपाईँसँग बाँकी छन्। म अलिकति एमसिसीको बारेमा नेपाली कङ्ग्रेसको धारणा, जस्तै सभापतिले यसलाई चाँडो पास गर्नु पर्यो भन्नुहुन्छ, संसदमा सत्ता पक्षका बिचमा उहाँहरू जुवारी खेलिरहनु भएको छ, एमसिसी के गर्नुपर्छ, यहाँलाई के लाग्छ?
यसो चाहिँ हेर्नुहोस्, यो विषयका सन्दर्भमा नेपाली कङ्ग्रेसले अहिले बोल्नुपर्ने, हतार गर्नुपर्ने कुरा केही पनि छैन। हामीले सभापतिलाई पनि त्यो कुरा भनेका छौँ। हामी यो विषयमा प्रधानमन्त्रीको कुरा सुन्न चाहन्छौँ। नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको बेलामा यो सम्झौतामा उहाँले हस्ताक्षर गर्नुभयो। यो सम्झौतामा झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि, खेलराज रेग्मी प्रधानमन्त्री हुँदाखेरि, प्रचण्डजी, बाबुरामजी, उहाँहरू सबैको प्रधानमन्त्रीत्व कालमा यो विषयमा वर्षौँ 2000 कति 11-12 देखि यसमा लगातार काम हुँदै 2018-19 आएर प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दा यसमा हस्ताक्षर भयो। यसमा काम गर्ने प्रधानमन्त्री हेर्नुहोस् है, झलनाथ खनाल, बाबुराम भट्टराई, पुष्पकमल दाहाल, केपी ओली, सुशील कोइराला, शेरबहादुर देउवा, केपी ओलीसम्म उहाँहरू सबैको कार्यकालमा काम हुँदै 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 यहाँसम्म आएको हो र शेरबहादुर देउवाको कार्यकालमा यसमा हस्ताक्षर सम्पन्न भयो। अहिले यो विषय ठुलो विवादको विषय छ। अब नेपालको प्रधानमन्त्रीले के भन्न आवश्यक भएन भने अस्ति पार्लियामेन्टमा जुन उहाँले भन्नुभयो, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि हस्ताक्षर गरेको कारणले गर्दा म बाध्य छु भनेर उहाँले भन्नु परेन, किनकि उहाँ अहिले नेपालको प्रधानमन्त्री हो। नेपालको हितमा छ भन्ने लाग्छ, संसदमा ल्याउनुहोस्, छलफल गराउनुहोस्, हामी छलफलमा भाग लिउँला, तपाईँको कुरा सुनौँ। नेपालको हितमा छैन भने लाग्दैन भने तपाईँहरूलाई ड्रप गरिदिनुहोस्। You are prime minister, you are free to make your decision. Sher Bahadur देउवाको पालोमा गरेको हुनाले गर्दा म गर्न बाध्य भएँ भन्ने काइती कुरा गरेर राख्नै पर्दैन। ठिक लाग्छ ल्याउनुहोस्, ठिक लाग्दैन नल्याउनुहोस्। तपाईँले जुन दिन सदनमा ल्याउनुहुन्छ त्यो दिन त्यसको पक्षमा मतदान गर्ने नगर्ने भनेर अस्ति जसरी शानदार ढङ्गले संविधान संशोधनमा छलफल गरेर पास गऱ्यौँ, त्यसै गरी आवश्यकता पर्यो भने संसदीय दलमा छलफल गरौँ, आवश्यकता पर्यो भने त्योभन्दा माथि छलफल गरौँला, त्यहीँ बसेर निर्णय गर्नु। अहिले हामीलाई यो बेलामा चाहिँ यो गभर्मेन्टको काम हो। आजको सरकार जे छ त्यो सरकारले ल्याओस्, उसले कसरी ल्याउँछ, के भनेर ल्याउँछ, त्यसपछि बल्ल हाम्रो प्रतिक्रिया हुन्छ।
होइन, अमेरिकाले त अब चाँडो ल्याउनुपर्छ, यसको निश्चित समय अवधि पनि छ, संसदबाट पास गर्नुपर्छ भन्ने कुराहरू पनि त त्यसको सम्झौतामा छ नि त।
त्यो हामीलाई भनेको होइन नि त, त्यो ल्याउने नल्याउने मैले भनेँ त तपाईँलाई। त्यो अमेरिकालाई पनि यो कुरा थाहा छ नि त। यो अहिले सरकारमा भएको त प्रधानमन्त्री केपी ओलीको सरकार छ, उहाँले ल्याएर ल्याउने हो। हामीले ल्याऊ भनेर नल्याउनु पनि होइन, हामीले नल्याउ भनेर ल्याउने पनि होइन। त्यसैले प्रधानमन्त्री केपी ओलीले यो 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 अस्ति जो मैले उहाँको पार्लियामेन्टमा हेरेँ कि अलि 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 हुती राखेर कुरा गर्नुपर्छ। तपाईँलाई ठिक लाग्छ आउनुहोस्, संसदको त्यो रोस्टमा बसेर राम्रोसँग भन्नुहोस्, यो कारणले गर्दाखेरि यो ठिक छ, नेपालको हितमा छ, यो नचाहिने कुराहरू हो, बाहिर आएका कुतर्कहरू हुन्, यो आवश्यक छ भनेर भन्नुहोस्। देश जनताको पक्षमा चित्त बुझाउनुहोस्, आएका प्रश्नहरूको उत्तर दिनुहोस्, कतिपय राष्ट्रिय हितका पक्षमा छैनन् भन्ने आवाज उठेका छन् त्यसलाई पनि सम्बोधन गर्नुहोस्। तपाईँको जिम्मा हो नि, भन्नुहोस्, भोट माग्नुहोस्, हामीलाई चित्त बुझ्यो भोट दिन्छौँ, तपाईँलाई ठिक लाग्दैन छोडिदिनुहोस्, छोडिदिनुहोस् न। अमेरिकालाई भन्यो भनेर हामीले भारतले भन्यो भनेर नमाने, अमेरिकाले भनेको कुरा ठिक छैन भने नमान्ने, किन मान्नु पऱ्यो? मान्नुपर्छ, के बाध्यता छ? त तपाईँले के भन्नु भएन भनेदेखि भने चाहिँ यो चाहिँ यो यो के अरे त्यो मैले किन काइदिएँ भनेर भनेको भने गर्ने भए गर्छु भन्नुहोस्, तर उहाँ शेरबहादुर देउवाको चाहिँ त्यो पछाडि त्यो ढाकछोप गरेर शेरबहादुर देउवाको पालामा आएकोले म बाध्य छु भनेर भन्नै परेन।
होइन, त्यो त गगनजी हामीले देख्दाखेरि पनि प्रधानमन्त्री केपी ओलीजी हरेक कुरालाई चाहिँ कङ्ग्रेससँग लगेर जोडिदिनुहुन्छ, उहाँका निकट मान्छेहरू।
तपाईँ प्रधानमन्त्री बाध्य हुनुहुन्न,
अस्ति यही हो चाहिँ तपाईँको सीमा सम्बन्धीलाई पनि उहाँले चाहिँ काङ्ग्रेसले समय माग्यो अनि हामीले चाहिँ ल्याएनौँ संसदमा। अहिले एमसिसीको कुरा पनि शेरबहादुर देउवाको नेतृत्वलाई लगेर जोड्नुहुन्छ।
बेकार। सुन्नुहोस् गौतमजी, हेर्नुहोस्, तपाईँलाई के अरे यो संविधान संशोधन विधेयक पास गर्न प्रधानमन्त्रीजीको पार्टीसँग मत पुग्दैन, काङ्ग्रेसले मत नहालिकन पास हुन्न। तपाईँ आफ्नो प्रस्तावमा काङ्ग्रेससँग मत माग्नुहुन्छ, तपाईँलाई तपाईँ एकचोटि बोलाएर छलफल गर्नुहुन्न, सदनमा दर्ता गराउनुहुन्छ, तपाईँलाई त्यो दर्ता गराउने बेलामा हामीलाई सोध्नु परेन। तपाईँ पछि अनि गएर हामीलाई हाम्रो कारणले तपाईँ रोकिनुपर्छ हो त्यो। तर त्यो ठाउँ कसले त्यो हामीले पनि दियौँ नि ठाउँ, किन हामीले ठाउँ दियौँ भने हामीले त्यो 2-4 दिन जुन बैठक राख्नलाई बेकारमा हामीले टाइम लियौँ। मैले त्यस कारणले तपाईँले जुन सुरुमा भन्नुभयो यो मुख बन्द गऱ्यो, अब मुख बन्द पनि सक्यो नि। अब यस्तो मुख खोल्ने ठाउँ नदिउँ भनेको के पार्टीले यस्तो बेलामा अनावश्यक कुराहरूमा अलमल छ भने अलमल छैन भने किन ठाउँ दिने? मैले त्यो एमसिसीको बारेमा त्यही कुरा भनेको, छोड्नुहोस् न, अहिले आउन दिनुहोस् न उहाँहरूको कुरा, पहिला सुनाउन कुरा। हामीले सुन्ने हो भने हामीले प्रधानमन्त्रीको कुरा प्रधानमन्त्रीले भन्नु पऱ्यो नि त। अहिले उहाँकै पार्टीको नेताले उठाइराख्नु भएको छ, यहाँ चाहिँ अमेरिकन सेना आउँछ अरे, अमेरिकन सेना आउँछ भने त आउनु दिनु भएन नि त, आउने हो कि नआउने त उहाँले बताउनु पऱ्यो नि त, सेना आउँछ कि आउँदैन भनेर। यो चाहिँ के अरे यो बनायो भने नेपालको सार्वभौमसत्तै खतरामा पर्छ अरे, हो कि होइन उहाँले भन्नु पऱ्यो, थाहा पाउनु पऱ्यो हामीले त। उहाँले त सदनलाई बताउनु पऱ्यो, देशलाई बताउनु पऱ्यो, अनि नै बल्ल अगाडि कुरा जान्छ।
यो प्रसङ्ग यहीँ राखेर अब यो 83 पेजको बजेटको बारेमा अलिकति तपाईँको प्रतिक्रिया सुन्न चाहन्छु। बजेटले अहिलेको राष्ट्रिय सङ्कट, अन्तर्राष्ट्रिय सङ्कट, एउटा जुन एउटा यो कोरोनाको विश्वव्यापी सङ्क्रमण र सङ्कटको अवस्था छ, अर्थतन्त्रको पनि हामीले छोटो कुरा गऱ्यौँ, यसलाई रिभाइभ गर्नको लागि बजेटले केही कार्यक्रम ल्याएको छ। तपाईँको नजरमा 83 पेजको बजेटलाई कसरी हेरिरहनु भएको छ?
यो बजेट लेख्दै गर्दाखेरि उहाँलाई के लागेको छ, नेपालमा कोरोनाको प्रभावै छैन, सङ्क्रमणै छैन। यो बजेट लेखिरहँदाखेरि उहाँलाई लागिरहेको कुरा। त्यो तपाईँ शिक्षाको बजेट हेर्नुहोस् होइन, त्यहाँ तपाईँ कहीँ पनि स्कुल्सहरू चाहिँ कोरोनाको कारणले बन्द भएको र एक वर्षभरि प्रभावित हुने कुरा तपाईँ के पनि देख्नु। तपाईँ एग्रिकल्चर हेर्नुहोस्, नेपालको फुड चेन चाहिँ यसरी हामीहरूको भएको, एग्रिकल्चरको सप्लाई चेन यस्तो डिस्टर्ब बर्बाद भएको त्यो कहीँ पनि तपाईँ रिकगनाइज भएको देख्नुहुन्न। मैले मन्त्रालय, सबै मन्त्रालय हेर्नुहोस् न, मन्त्रालय मन्त्रालय गरेँ तपाईँ त्यो मात्रै होइन, तपाईँ आज मैले अर्थमन्त्रीको जवाब सुनिरहेको, तपाईँ राजस्वको टार्गेट हेर्नुहोस्, अघिल्लो वर्ष के भन्नुहुन्छ उहाँहरू भने अघिल्लो वर्ष गजब भइसकेको थियो, कोरोना आएर बर्बाद भयो। फागुनमा कोरोना सङ्क्रमणको नेपालमा प्रभाव बढ्यो भनेर भन्नुभन्दा पहिला 6 महिनाको गएको आर्थिक वर्षको हामीले हेऱ्यौँ भने हामीले खर्च गर्छौँ भनेको जति पैसा न हामीले खर्च गर्न सक्यौँ, न हामीले उठाउन सक्छौँ भनेको पैसा न हामीले उठाउन सक्यौँ। त्यो पनि कस्तो बेलामा सब कुरा ठिकठाक भयो, सारा सबै कुरा ठिकठाक भएको बेलामा त तपाईँ भनेको कुरा खर्च गर्न सक्नुहुन्न, न वैदेशिक अनुदान भनेको जति ल्याउन सक्यौँ, न वैदेशिक लगानी भनेको जति ल्याउन सक्यौँ, न सरकारी ढुकुटीमा भएको पैसा खर्च गर्न सक्यौँ, न भनेको जति राजस्व उठाउन सक्यौँ। अब अहिले हामी के भन्दैछौँ भने त्योभन्दा बढी गर्छौँ भन्दैछौँ। तपाईँ गर्नु चाहिँ के नयाँ हुन्छ र यो सबै कुरा पहिलाको भन्दा बढी गर्नुहुन्छ? त्यसैले मलाई त यो बेलामा त हामीले त उहाँहरूले हेर्नुहोस् यतिकै राम्रो सुझाव दिएको हो। तपाईँहरू अहिले जेठ 15 गते ल्याउनु पर्ने संवैधानिक बाध्यता छ, अहिले काम चलाउ ल्याउनुहोस्। अहिलेको लागि 3-4 महिना अहिले यही कन्टिन्यू गरेर चलिहाल्छ। अहिले हामी सर्टकट बाटोबाट यसलाई फास्ट ट्र्याकबाट पारित गरौँला। 3-4 महिना पछाडि कोरोनाको प्रभाव अझ बढी हामीलाई राम्रोसँग थाहा हुन्छ। त्यो बेलामा संविधानको अर्को धारा छ, त्यो धारालाई प्रयोग गरेर तपाईँहरूले पूरक बजेट ल्याउनुहोस्, राम्रोसँग छलफल गरौँला, तपाईँहरू नआत्तिकन अहिले गर्नुहोस् भनेर। योभन्दा अपोजिसनले के भन्ने? अपोजिसनले त अहिले ल्याएर हुँदैन भनेर सरकारलाई अप्ठ्यारो पार्ने हो नि त खासै। तर हामी के भनिरहेका छौँ, तपाईँहरू अहिले सीमित बजेट ल्याएर यसलाई काम चलाउँदै गर्नुहोस्, राहत बाँड्नुपर्ने छ, पुनरुत्थान गर्नुपर्ने छ, यता हेरौँ न भनेर भन्दै गर्दाखेरि चाहिँ अर्थमन्त्री आउनुभयो, तिमीहरूलाई के पनि थाहा छैन, सबै कुरा मैले जानेको छु, मैले भनेपछि हुन्छ, ठिक छ, अब हेर्दै जाउँ, गर्ने के त हामीले। अब
यो बजेटमा उहाँले त 7% आर्थिक वृद्धि दरको प्रक्षेपण गर्नुभएको छ है।
यसो चाहिँ हेर्नुहोस्, यो चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ यसलाई चाहिँ म इम्पोसिबल भन्दिनँ होइन, किनकि तपाईँ हाम्रो भूकम्पपछि हेऱ्यो भने बेस कहिलेकाहीँ एकदमै कम हुँदै गर्दाखेरि त्यो बेसबाट हामीहरू एकैचोटि जम्प गरेर एक ठाउँसम्म पुग्छौँ। तर त्यो भनिरहँदा के बिर्सनु हुन्न भनेदेखि भने उहाँहरू भूकम्पको बेलामा पो तपाईँ एउटा टाइम पछाडि भूकम्पको प्रभाव सकिन्छ भन्ने कुरा ठोकेर भन्न सक्नुहुन्छ। तपाईँ यो पेन्डेमिकको प्रभाव तपाईँ कसरी अनुमान लाउनुहुन्छ, कहाँसम्म पुग्छौँ हामीहरू भन्ने कुरा। र अहिले यतिखेर यो बेलामा म तपाईँसँग कुरा गरिरहेको बेलामा आज यहाँ चाहिँ के के भयो होला हेर्नुहोस्। हाम्रा केटाकेटीहरू स्कुल जान पाएका छैनन्, अरू यो वर्षभरि स्कुल जान नपाउने हो कि भन्ने डर छ। हाम्रो खेती किसानी गर्ने अस्ति मौसममा बर्बाद भयो, यो वर्ष खेती किसानीको मलदेखि लिएर सबै कुरा समयमा कसरी पुर्याउने हामीलाई च्यालेन्ज छ। तपाईँले देखिराख्नु भएको छ, टेलिभिजनमा हेरिराख्नु भएको छ, हाम्रो देशभित्रको उत्पादनलाई खाल्डोमा लगेर पुर्नुपर्ने अवस्था भएको छ। किसानहरू गोलमेडा खाल्डोमा दुध बाटोमा पोखिरहेको अवस्था छ। मैले अघि तपाईँलाई भने हाम्रो सानो एउटा स्टडी गरेको, आइआइडिएसले गरेको स्टडीले के देखाउँछ, साना उद्योगीहरूमा 5 जनामा 3 जना मान्छेले रोजगारी गुमाएको अवस्था छ। श्रमिकहरूले आफ्नो काम नपाएर अहिले यतिखेर चाहिँ कोभिडभन्दा पनि नन कोभिडको औषधि खान नपाएर मर्ने अवस्था भएको छ। यस्तो सबै भइसक्यो, सब कुरा भत्ताभुङ्ग भइसक्यो। तर सरकारको प्रेजेन्टेसन कसरी आउँछ भनेदेखि भने सब ठिकठाक छ, काहीँ केही पनि बिग्रेको छैन, सब ठिकठाक छ, स्वर्ग छ नेपाल, स्वर्ग बन्दैछ, सुखी नेपाली समृद्ध नेपाल आउँछ आउँछ, हाम्रै पालामा आउँछ भनेर जान्छौँ। उसले कसैलाई पनि चिन्दैन, बाटोमा भोकै लडेको मान्छेलाई पनि चिन्दैन, सिमानामा अलपत्र परेकोलाई पनि चिन्दैन, रोजगारी गुमाएकोलाई पनि चिन्दैन, भारतबाट फर्केर आएकोलाई पनि चिन्दैन, कोरिया जान नपाएकोलाई पनि चिन्दैन, खेती गर्न नपाएकोलाई पनि चिन्दैन, उद्योग बन्द भएकोलाई पनि चिन्दैन, मालिकलाई पनि चिन्दैन, मजदुरलाई पनि चिन्दैन, कसैलाई पनि चिन्दैन। अनि हेर्नुहोस् त कस्तो अचम्म छ फेरि, किताबमा कर लगाउँछ, चक्लेटमा करबाट घटाउँछ। देशभित्र बिजुलीको उत्पादन बढाउँछु भन्छ, नेपालको भित्र भएका विद्युतीय गाडी चाहिँ यहाँभित्र ल्याउने सबै कम्पनीहरू बन्द गर्ने अवस्था।
यसो भन्न मिल्छ, सङ्कट एकातिर छ, त्यो सङ्कटलाई चाहिँ व्यवस्था गरेर सरकार अर्कोतिर दौडिराखेको छ, यसो भन्न मिल्छ गगनजी तपाईँसँग कुरा गर्दै गर्दा?
अब यो हेर्नुहोस्, यो नीति कार्यक्रममा आउँदाखेरि हामीले भन्यौँ पछि बजेटमा आउँछ, बजेटमा आउँछ भन्यौँ। म यसपालि बजेट उहाँहरूले हेरिसकेपछि म त यसपालि टिप्पणी गर्नु पनि गइनँ होइन, किनकि यति धेरै निराश उहाँहरूले बनाउनु भयो कि मतलब कहाँ छौँ हामीहरू भन्ने कुरा कि यो बेलामा यत्रो स्टिमुलसको प्याकेज चाहिएको छ। हेर्नुहोस् है, यहाँ चाहिँ यहाँ उद्योगीलाई, यो सानो उद्यम चलाउने मान्छेलाई, मझौला उद्योग चलाउने मान्छेलाई, रोजगारी गुमाएको मान्छेहरूलाई, खेतीपाती गरेको मान्छे, सब मान्छेलाई सरकारले त यो बेलामा त म छु, मैले अघि भनेको जस्तो, तर पहिलाको जस्तो हुँदैन है। प्रधानमन्त्रीले पनि यो वर्षभरि आधा मात्र तलब लिनुहुन्छ, सांसदले पनि आधा मात्र तलब लिन्छ। हामीहरू सबतिर हाम्रो खर्च कटौती गर्छौँ, हामी दुःखमा बस्नु, एक साथ खान्छौँ हामी। तपाईँहरू पनि अप्ठ्यारोमा पर्नुहुन्छ, तर तपाईँहरूलाई डुब्न चाहिँ म दिन्न। तपाईँहरू जसले दुईजना मान्छेले रोजगारी दिनुभएको छ, रोजगारीबाट ननिकालिदिनुहोस्। तपाईँहरू आधा तलब दिनुहोस्, आधा तलब म दिन्छु। तपाईँहरू जसले उद्योग खोल्नु भएको छ, तपाईँहरू नआत्तिनुहोस्, तपाईँको ब्याङ्कको ऋण छ, म त्यसको व्यवस्थापन गर्ने कुरा म तपाईँलाई मद्दत गर्छु। तपाईँ खेती किसानी गर्ने मान्छे तपाईँ ढुक्क रहनुहोस्, म छु। यसरी आएर कतिपय कुरा गर्ने, कतिपय कुरामा आश्वस्त बनाएर देशभरि वातावरण बनाउनु पर्ने होइन। अहिले मान्छेलाई ढाडस दिनुपर्ने होइन। सरकार भनेको अभिभावक होइन, सरकार भनेको बेला बेलामा हप्काउने मात्रै हो, गफ दिने मात्रै हो, सम्हालेर लिएर जाने होइन। त्यो जिम्मेवारी उहाँहरूको होइन। यहाँनिर चाहिँ चित्त दुखाइ हो कि।
सरकार यसमा अनभिज्ञ जस्तो देखियो। हामी लाग्छ प्रतिपक्ष दलको हैसियतले यी कुराहरूलाई तपाईँहरूले निरन्तर संसदमा उठाउनुहुनेछ। हामीले तपाईँसँग लिएको समय सीमाको नजिक नजिक छौँ गगनजी, अलिकति हामी काङ्ग्रेसको आन्तरिक राजनीतिका बारेमा कुराकानी गऱ्यौँ, हामीले धेरै विषय उठान गऱ्यौँ।
नेपाली काङ्ग्रेसको अधिवेशन महाधिवेशन पनि अब कोरोनाको कारण फेरि पछि सर्ने सम्भावना बढ्दै गएको छ। काङ्ग्रेसभित्रको आन्तरिक राजनीति अवस्था अहिले अलि साम्य भएको हो।
यसो छ, स्वाभाविक रूपमा हामी अधिवेशनको नजिक नजिक पुग्दै गर्दा अधिवेशनमा जुन पार्टीभित्र हामी तल्लो वडाको पनि चुनाव गर्छौँ, त्यो ठाउँमा अधिवेशन नजिक हुँदै गर्दा अलिक घम्साघम्सी हुने, अलिकति हाम्रो चाहिँ मतमतान्तर बढ्ने कुरा स्वाभाविक थियो। अब अहिले देशको सङ्कटको कारणले गर्दाखेरि पार्टीभित्रका ती सबै गतिविधिहरू पनि रोकिएका छन्, कार्यक्रम पनि प्रभावित भएका छन् र हाम्रो यो बेलामा हामी एकदम सङ्गठित पनि छौँ र हाम्रो ध्यान चाहिँ सरकारलाई अप्ठ्यारो पनि नपार्ने, मद्दत पनि गर्ने, तर प्रश्न पनि उठाउने, खबरदारी पनि गर्ने, प्रतिपक्षको भूमिका जस्तो हुनुपर्ने हो भएन भन्ने गुनासो जुन छ, जुन जायज पनि छ, त्यसलाई सम्बोधन गर्ने, हाम्रो बारे बनेको धारणालाई बदल्ने कोसिस गर्ने, सकारात्मक बनाउने कोसिस गर्ने हाम्रो अहिलेको प्रयत्न यसमा छ। हामी एक ढिक्का भएर सबै कुराको निर्णय गरेर अगाडि बढ्न चाहन्छौँ, त्यसका निम्ति हाम्रो प्रयत्न छ। अहिले पार्टीभित्रका यी अरू गन्थन मन्थन यो बेलामा अहिले हामीलाई ती गौण विषय छन्।
जस्तै युवा पुस्ताको कुराहरू अहिले यहाँ हेरिरहने दर्शकहरू पनि उठान गरिरहनु भएको छ। जस्तै युवा पुस्ताका प्रतिनिधि पात्रहरू तपाईँहरू हुनुहुन्छ दुई चारजना। कङ्ग्रेसलाई अबको कङ्ग्रेस बनाउनको लागि युवाहरू एकै ठाउँ जुट्ने सम्भावना कतिको छ आगामी महाधिवेशनमा?
यसो छ, हामीहरू अब अहिले सँगसँगै थुप्रै पार्टीको यो हाम्रो पुस्ताको साथीहरू यो अहम विषयहरूमा सबै कुरा एक ठाउँमा आएर बसेर काम गर्ने, पार्टीलाई अगाडि लिएर जाने कुराहरूमा काम गरिरहेका छौँ, थप काम गर्छौँ। हाम्रो बिचको त्यो प्रगाढ मित्रता पनि छ, वर्षौँदेखि सँगै काम पनि गर्दै आएका हौँ। अब यो अब नेतृत्वमा प्रतिस्पर्धा गर्ने कुराहरूको सन्दर्भमा चाहिँ कहिले को कहिले कता कता उभिने कुराहरू हुन्छन् जुन अस्वाभाविक होइन। सकेसम्म ती ठाउँहरू पनि एकै ठाउँ उभिने कोसिस गरौँ। यो पटक चाहिँ पार्टीभित्रको रूपान्तरणमा अलिक धक्का दिन सकिन्छ कि भन्ने छलफलहरू, बहसहरू हामीले सुरु गरेका छौँ। तर हामीले यो बहसहरू गरिराख्दै गर्दाखेरि अब कस्तो चाहिँ मेरो चाहिँ पुरानो पार्टीको महाधिवेशनको अनुभव छ कि युवा चाहिन्छ, युवा चाहिन्छ, युवा चाहिन्छ भनेर भन्ने, अनि ठ्याक्क भोट दिने बेलामा चाहिँ तर अलिक बढी नै युवा हुनु यसपालि भनेर चाहिँ गएको मेरो ठुलो अनुभव रह्यो क्या अघिल्लो पटकको महाधिवेशनको। त्यसैले चाहिँ अब यो सबैजना तयार हुने हो भने बल्ल हुने हो, होइन? हामी मात्र तयार भएर पार लाग्दैन।
यसमा तपाईँको भूमिका के हुन्छ? जस्तै तैपनि नेतृत्वको लागि प्रेसराइज गराउने, युवाहरूलाई चाहिँ अगाडि ल्याउनुको लागि तपाईँ आफै युवा पुस्ताको एउटा प्रतिनिधि नेता हुनुहुन्छ।
यसो गौतमजी, अब मेरो त युवा भन्ने कुराको कुनै क्लेम पनि छैन होइन। म कस्तो अवस्थामा छु अहिले यतिखेर भने अब हामी यसरी हाम्रो जीवन, हाम्रो जवानी नै पार्टीमा लाग्यो, पार्टीमा गयो। अब यो अझै जति वर्ष काम गर्छौँ पार्टीमा बसेर काम गर्ने हो। पार्टी भने आखिर एउटा माध्यम न हो। हामीले बनाउन खोजेको त हाम्रो आम नेपालीहरूको जीवनस्तर माथि आओस्। म दुईवटा मेरो सानसाना छोरीहरू छ, मलाई अबको 15-20 मेरो दुईवटा भाइ अहिले संयुक्त राज्य अमेरिकामा ती तपाईँहरूको नजिक नजिक बस्छन् होइन, उनीहरू आफ्नो छोराछोरी त्यहाँ हुर्काइरहेका छन्, म मेरो छोराछोरी यहाँ हुर्काइरहेको छु। अबको 15-16 वर्ष पछाडि मेरो छोरीहरू टिनेजर भएर आउँदै गर्दाखेरि चाहिँ नेपाल कस्तो हुन्छ भन्ने कुरामा मैले यत्रो वर्ष काम गरेको कुरा अर्थ रहन्छ। त्यो बेलामा नेपालमा उनीहरूको जीवनस्तर राम्रो भयो, मेरो भाइहरूले त्यहाँबाट हेर्दै गर्दा हो हाम्रो देश त पहिलाको भन्दा धेरै माथि पुग्यो भन्ने अवस्था भयो भने म जस्तो राजनीतिमा लागेको, पार्टीमा लागेको मान्छेहरूलाई आहा हामीले के कन्ट्रिब्युट गर्न सक्यो भन्ने हुन्छ। नभए के हो, म 3 पटक सांसद भइसकेँ, मन्त्री भइसकेँ, पार्टीको केन्द्रीय सदस्य दोस्रो पटक भएको हो, के मजा भयो त यो यत्तिकै चलिरहेको, यही धन्दा चलिरहेको। अब त्यो 3 पटक सांसद 5 पटक भए, मन्त्री 1 पटकको 3 पटक भए, के मजा भयो? त्यसैले अब आफ्नो विषय गाउँ, पार्टीलाई बलियो भने पार्टी बलियो पनि के को लागि बनाउने? फेरि पार्टी बलियो पार्टीको लागि भयो। पार्टी बलियो मात्र होइन, प्रभावकारी पनि बनाउनु पर्यो। भोलि पार्टी चुनाव जित्ला, चुनाव जितेर चुनाव जित्नु मात्र ठुलो कुरा होइन, चुनाव जितेर सरकार चलाउन पाएको बेलामा गर्न सक्ने पार्टी बनाउनु पर्यो। त्यो बनाउँदै गर्दाखेरि हामीले केही पाए पनि पाऊँ, नपाए पनि नपाऊँ, केही फरक पर्दैन, भए लाख नभए 1.5 लाख, आफ्नो बारेमा चिन्ता नगर्ने। अब यसपालिको कोरोनाको एउटा नयाँ पार्ट चाहिँ आफूलाई भएको चिन्तै नगर्ने, जेसुकै होस् यसलाई बलियो बनाउँदै जाँदै गर्दाखेरि हामी जे पाएका छौँ यति कुरो सन्तुष्ट छौँ। यो पार्टीले देशका निम्ति योभन्दा राम्रो गर्न सक्ने गरिकन यसलाई उपयोग सक्ने बनाउनु पर्यो। यति
यही विषयमा एकजना हाम्रो दर्शक मोहनजङ साईजीले एउटा प्रश्न राख्नुभएको छ। गगनजीलाई सोधिदिनुहोस् न, नेपाली कङ्ग्रेसको सफ्टवेयरको ओल्ड भर्सन कहिले फेर्ने र अपडेट गरेर न्यू भर्सन सञ्चालन गर्ने?
यस्तो छ। मैले अघि थोरै यसको बारेमा प्रसङ्ग उठाएँ। हामी अब घटनाहरूले पनि लिएर जाने कतिपय कुराको सन्दर्भमा होइन, पार्टीभित्र हाम्रो पुरानो पुस्ताको नेताहरू पुरानो पार्टी भएको हुनुहुन्थ्यो, उहाँहरूकै लिडरसिपमा हाम्रो आन्दोलन भयो, इभन पछाडि गिरिजाबाबुको लिडरसिपमा भयो, त्यसरी त्यो जेनेरेसन लिडर्सहरू रहनु भयो। मलाई लाग्छ जसरी अहिले मैले के कुराहरू तपाईँहरूसँग सेयर गरेँ, थुप्रै मेरो जेनेरेसनको कन्टेम्पोरेरी साथीहरूमा अहिले कोरोनाको बिचमा लकडाउनमा घरमा बस्दै गर्दाखेरि सबैले आफूसँग संवाद गर्ने मौका पाउनु भएको छ। हामी किन छौँ, काङ्ग्रेसमा किन लागेका छौँ, राजनीति किन गरिरहेका छौँ, हाम्रो उद्देश्य के हो भन्ने सबैले आफूसँग समय पाउनु भएको छ जस्तो लाग्छ मलाई। यो आफूसँग हुने संवाद र अन्तर्संवादले हामीले एक ठाउँमा उभ्याउँछ। र तपाईँले भनेको जस्तो हाम्रो सफ्टवेयर चेन्ज गर्ने कुराको सन्दर्भ, नयाँ भर्जन ल्याउने कुराको सन्दर्भमा एउटा ताकत दिन्छ जस्तो मलाई लागेको छ।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामी गगन थापासँग कुरा गर्दैथ्यौँ। गगन थापा यो वर्तमान युवा पुस्ताको नेपाली राजनीतिको प्रतिनिधि पात्र पनि हुनुहुन्छ। गगनजी, अब हामी तपाईँसँग लिएको समय सीमाको अन्तिम क्षणमा छौँ। म आज तपाईँसँग कुरा गर्दै गर्दाखेरि यहाँ धेरै साथीहरूको जिज्ञासाहरू आएको छ, त्यसलाई हामीले समग्रमा सम्बोधन गर्ने प्रयास गऱ्यौँ र तपाईँले जवाफ दिने प्रयास गर्नुभयो। कतिपय प्रश्नहरू दोहोरिएका छन्। आज विश्वभरिबाट अहिले नाइजेरियादेखि हेरिरहनु भएको छ, विश्वका विभिन्न मुलुकबाट आजको प्रत्यक्ष प्रसारण तपाईँ जस्तो एउटा लोकप्रिय छविको नेता को यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ, उहाँहरूलाई तपाईँ कसरी सम्बोधन गर्न चाहनुहुन्छ? र एउटा प्रश्न म आफू पनि तपाईँहरूसँगै एफिलिएटेड भएर काम गरिरहेको नाताले एउटा प्रश्न मेरो पनि छ, यो जनसम्पर्क समितिमा महाधिवेशन प्रतिनिधिको भूमिकाका विषयमा अहिले चासो र चर्चा भइरहेको छ हामी प्रवासमा रहेका काङ्ग्रेसहरूको, यसबारेमा तपाईँको ओपिनियन के हो?
अहिले भर्खर मैले पनि सुनिरहेको छु पार्टीको केही जनसम्पर्क प्रवासमा भएको साथीहरूले केही उपयुक्त प्रबन्धहरू हुनुपर्छ भनेर जुन कुरा उठाउनु भएको छ, तपाईँहरूको बिचमा छलफल भइसकेपछि तपाईँहरू हामीहरू एक ठाउँ बसेर छलफल गरेर यसको चाहिँ एउटा एमिकेबल सल्युसन के हुनसक्छ, के कुरा गर्न सकिन्छ, के कुरा गर्न मिल्छ, के कुरा गर्दा उत्तम हुन्छ, उपयुक्त हुन्छ भन्ने बाटो हामीले खोज्नुपर्छ। हामी यो कुरामा खुला डायस्पोरामा भएको साथीहरू, डायस्पोरामा भएको हाम्रो ताकत हो, ताकत कति बढी हाम्रो पार्टीको बृहत्तर हितका निम्ति, देशको बृहत्तर हितका निम्ति प्रयोग गर्न सकिन्छ। त्यसका निम्ति त म लगायत मसँग हाम्रो जेनेरेसनको सबै साथीहरू एकदमै ओपन हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ, हामी छौँ सबैजना।
के हुन सक्ला? तपाईँसँग त हाम्रो अपेक्षा पनि छ, हामी प्रवासमा रहेका नेपालीहरूको।
यसमा यस्तो लाग्छ गौतमजी, यसलाई यसरी खुला हामीले छलफल गर्ने विषय बनाउने भन्दा पनि तपाईँहरूको बिचमा छलफल भइसके पछाडि यसलाई हामीले क्लोज डोरभित्र एक दुई चरणको छलफल गर्नुपर्छ होला। पार्टीको नेताहरूसँग पनि कुराकानी गरेर, यसका पार्टीका कतिपय यसको विधान बनाउने साथीहरूसँग पनि कुराकानी गरेर उपायहरू के हुन सक्दछ, उपाय निकाल्ने, हामी उपाय खोज्नुपर्छ। र जति हाम्रो साथीहरू पार्टीमा काम गरेका साथीहरू, डायस्पोरामा बसेर पनि पार्टीलाई योगदान गरेका साथीहरूलाई निरन्तर पार्टीलाई योगदान पुर्याउने ठाउँहरू कसरी निर्माण गर्न सकिएला, त्यसलाई वैधानिकता कसरी दिन सकिएला भन्ने उपाय खोज्ने कुरामा लाग्ने हो।
गगनजी, कार्यक्रमको अन्तिम चरणमा म तपाईँका आफ्ना केही कुराहरू छुटेका छन् जुन कुरा मैले नोट गर्न सकिनँ भने म तपाईँलाई त्यसका लागि आग्रह गर्छु र आजको समयको लागि धन्यवाद दिन चाहन्छु।
त्यस्तो केही छैन गौतमजी, तपाईँले समय दिनुभयो, धन्यवाद। मलाई सुनिराख्नु भएको सबैजना एकदम धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। नेपालको बारेमा मैले कुराकानी गरेँ, नेपालभन्दा बाहिरबाट तपाईँले भन्नुभयो नाइजेरियादेखि साथीहरू सुनिराख्नु भएको छ। म यहाँहरू सबैलाई नमन गर्छु र तपाईँहरू सबैजना सुरक्षित रहनुहोला, सतर्क रहनुहोला। जहाँ रहे तापनि त्यो हामी हाम्रो मानवताको सबभन्दा ठुलो हाम्रो आफ्नो धर्म छ। तपाईँ रहनुभएको देशको नियम कानुनमा लाई तपाईँले सम्मान गर्नुपर्ने कुरा छ, त्यहाँका नागरिकहरूप्रतिको, राज्यप्रतिको तपाईँको जिम्मेवारी छ। र नेपाली भएको यो एउटा त्यो सेन्स अफ प्राइड र नेपाली भएको हिसाबले पनि अर्को नेपालीलाई सहयोग गर्ने कुराको सन्दर्भमा गरी पनि राख्नु भएको छ। अझ एकले अर्कालाई सहयोग गरेर अप्ठ्यारो सङ्कटको बेलामा आफ्नो यो धर्म पनि निर्वाह गरौँ, यही आग्रह गर्न चाहन्छु। र पशुपतिनाथको, भगवान् बुद्धको भनौँ हामीले होइन, सबैको आशीर्वाद हामीहरूसँग छ, सबैको साथ हामीहरूसँग छ। यो लडाइँ चाहिँ यो अहिले मैले धेरै कुराहरू गरेँ, मैले आज क्रिटिकल्ली पनि भनेँ, तर सबैको बावजुद पनि हाम्रो सरकारलाई पनि, अझै प्राइम मिनिस्टरलाई पनि यो बेला उहाँले रियलाइज गर्नुहुन्छ, किन चाहेर अहिले प्रधानमन्त्री बदल्न सक्दैनौँ होइन। उहाँहरूको यो जो हुनुहुन्छ भएको साथीहरूले अझ बढी सुझबुझका साथ काम गर्ने अवस्था बन्छ, हामीले उहाँहरूलाई मद्दत गर्ने ठाउँ बन्छ, हामी सबैले एउटा इफेक्टिभ काम गर्न सक्छौँ भन्ने कुराको म चाहिँ कामना गर्छु र म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता। फेरि पनि म भन्छु, उहाँ एउटा आशा र भरोसाको प्रतिनिधि पात्र पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसमा, गगन थापा। आज उहाँसँग हामीले विविध विषयमा सीमादेखि लिएर अहिलेको कोभिडसम्म विषयका कुरा गऱ्यौँ र राजनीतिमा नेपाली काङ्ग्रेसको आन्तरिक राजनीति। उहाँलाई फेरि पनि विशेष समयका लागि धन्यवाद दिँदै हामी आजको यो प्रत्यक्ष प्रसारणबाट म गौतम दाहाल पनि बिदा लिन्छु। आगामी दिनमा हामी यस्तै गरेर नेपाली कङ्ग्रेससँग का नेताहरूलाई यहाँहरू मार्फत ल्याउने नै छौँ। धन्यवाद। जय नेपाल।